ओके। सो स्क्रिन सेयर भइरहेको छ। ओके, सो आज हाम्रो डे 3। डे 1 र डे 2 को चाहिँ हामीले त्यही युनिट 1 चाहिँ सक्यौँ लिनियर अल्जेब्राको। अब चाहिँ केही दिन चाहिँ हामी युनिट युनिट सक्नुभन्दा नि फर्स्टमा हामी कन्सेप्ट्सहरू चाहिँ बुझौँ। एक दुई दिन टाइम लाग्ला, बट कन्सेप्टहरू बुझ्यो भने चाहिँ राम्रो हुन्छ। सो पहिला हामी कन्सेप्ट्स बुझौँ अनि त्यसपछि चाहिँ हामी अरू युनिटमा जाउँला। अब कस्तो छ भने युनिट 2बाट पछाडिकोलाई चाहिँ लाइक वर्ड्सहरू जस्तै अब हजुरहरूले हेर्नुभयो होला नि, अब जस्तै केही वर्ड्सहरू हुन्छन् लिनियर कम्बिनेसन अनि स्प्यान अनि आउला ऱ्याङ्क कर्नेल भन्ने त्यो कुराहरू चाहिँ दोहोरिराखेको हुन्छ। भेक्टरकै कुरा भयो, अब म्याट्रिक्स मल्टिप्लिकेसन ट्रान्सफर्मेसन यो चाहिँ हरेक च्याप्टरमा चाहिँ रिपिट भइराखेको हुन्छ। सो हामी चाहिँ यो कुराहरू हेर्छौँ। च्याट्स लेख्ने भन्दा नि बरु इफ केही कुरा भए चाहिँ बोल्दा हुन्छ है, क्वेसनहरू भए सोद्धा हुन्छ। ओके, सो हामी चाहिँ आज चाहिँ कन्सेप्ट्सहरू हेरौँ। कन्सेप्ट्सहरू एक दुई दिन भए पनि लगभग यो कन्सेप्ट भनेको चाहिँ यहाँबाट पछाडि जति पनि युनिट्स छन् सबै युनिट्सको लागि काम लाग्ने कन्सेप्ट्सहरू चाहिँ हुन्। सो अनि हाम्रो बुकमा पनि कुराहरू चाहिँ हल्का मिक्स गरेको छ, एउटा अर्डरमा चाहिँ छैन। सो त्यही भएर पहिला यो बेसिक कन्सेप्ट्सहरू चाहिँ भ्यायौँ हामीले, अनि यति भइसकेपछि हामीलाई थ्योरमहरू पढ्न चाहिँ इजी हुन्छ। लिनियर अल्जेब्रा त्यति गाह्रो चाहिँ छैन, इजी नै छ। मेन प्रब्लम हुने भनेको चाहिँ हाम्रो यही नबुझेर हो कुराहरू। ओके, सो केही भन्न छ भने भन्नु, माइक अन गरेर भन्दा हुन्छ है।
क्लास सेकेन्ड इयर के हो नि?
हजुर, सेकेन्ड इयर लिनियर अल्जेब्रा।
ए, डे 3 हो आज?
हजुर, डे 1 र डे 2को चाहिँ त्यो रेकर्डिङ भिडियो हेर्नु होला। त्यहाँ चाहिँ हामीले त्यही युनिट 1 चाहिँ भ्याएको, त्यो चाहिँ अलि अब पढ्ने टपिकभन्दा अलि खासै त्यस्तो रिलेटेड चाहिँ थिएन।
रेकर्डिङ भिडियो कता आउँछ र?
रेकर्डिङ भिडियो त्यहाँ।
ल एकछिन है गोविन्द सर।
हजुर।
ल एकछिन है, यहाँ अब यहाँ अप्लाइड स्टार्टको ग्रुपमा पनि लिङ्क आएको रहेछ है। कोही अप्लाइड स्टार्टको क्लास भनेर आउनु भएको छ भने प्लिज लिभ गरिदिनु होला है। अप्लाइड स्टार्टको क्लास होइन, यो चाहिँ मेजर म्याथ लिनेहरूको लागि क्लास हो। अनि अर्को कुरा अप्लाइड स्टार्टको क्लास होइन, म्याथको हो, लिनियरको हो। अनि लिनियरको चाहिँ हाम्रो 2 दिन भयो क्लास सुरु भएको है, 2 दिन भयो। जे जे छुटेको छ, जो जो क्लासहरूमा जोइन हुनुभएको छैन, रेकर्ड क्लासमा जोइन हुनुभएको छैन, उहाँहरूले चाहिँ मलाई इनबक्स गर्नु होला फेसबुकमा पाल्पाली भरतमा। अनि जो जो पुरानो पे गरेर अलरेडी पुरानो रेकर्ड क्लासमा जो जो हुनुहुन्थ्यो, खासमा यो क्लास रिभिजन क्लास हो, how to पासको क्लास हो होइन, तर पनि डिटेलमा हामी जान्छौँ। गोविन्द सर तपाईँलाई डिटेलमा पढाउनुहुन्छ। जो जो पहिला जोइन हुनुभएको छ, रेकर्ड क्लासमा अलरेडी पढ्नु भएको छ, पुरानो क्लासमा अलरेडी तपाईँ हुनुहुन्छ, उहाँहरूलाई प्रब्लम भएन, उहाँहरूको हामीले उहाँहरूलाई इन्फर्म गरिहाल्छौँ, ग्रुपमा आउनुहुन्छ। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ पे नै गरेर तपाईँ जोडिनुपर्ने हुन्छ। अब आज र भोलि, अब भोलि लास्ट हुन्छ वा आज लास्ट क्लास हुन्छ, डेमो क्लास है। आज क्लास हेर्नुहोस्, छुटेको डेमो क्लासहरू मैले युट्युबमा राखेर हजुरलाई लिङ्क पनि ग्रुपमा हालिदिउँला, त्यहाँ हेर्न सक्नुहुन्छ। 3 दिनको क्लास है। अनि अरू बाँकी चाहिँ हाम्रो क्लासहरू चाहिँ अफिसियल्ली त्यही पुरानै उसमा पनि आउँछ, प्लस टेलिग्राममा पनि आउँछ, टेलिग्राम नचल्नेलाई फेसबुकमा पनि आउँछ, जसरी हाम्रो अप्लाइड स्टार्ट अरू अरूको आएको छ। अनि यहाँ चाहिँ धेरै म्यासेजहरू आएको रहेछ भनेर यहाँ म आएको थिएँ। यहाँ धेरै म्यासेजहरू नगरिदिनु होला, केही इनबक्सहरू केही बुझिएन, केही प्रब्लम भयो भने चाहिँ मलाई यहाँ इनबक्स गर्नु होला फेसबुकमा पाल्पाली भरतमा है। अनि यो क्लास भनेको डिटेलमा लानुहुन्छ सरले, डिटेलमा अहिलेबाटै पढ्नुहोस् है। यो 2-3 वर्षको डेटा हेऱ्यो भने सबैभन्दा बढी विद्यार्थी चाहिँ लिनियर र डिफ्रेन्सियलमा अर्थात् म्याथमा बढी फेल भएको छ है। तपाईँहरू अलि सिरियसली भएर पढ्नु भएन भने जहाँ पढिने कुरा त्यही हो, एकदम डिटेलमा बेसिकबाट पढाउनु भएको छ है, सुरु गर्नुभएको छ गोविन्द सरले। योभन्दा पनि बेसिक हुँदैन है। फास्ट पढ्नु पऱ्यो भने हाम्रो अघिल्लो क्लासको हाम्रो सरको हेर्न सक्नुहुन्छ, विजय पन्त सरको क्लास हेर्न सक्नुहुन्छ। अनि म्याथमा धेरै विद्यार्थी फेल भएको भएर गत डाटाहरू हेर्दाखेरि चाहिँ त्यही भएर म्याथलाई फेरि रिभिजन क्लास जस्तो फेरि नयाँ क्लास सुरु गरेको हो।
त्यस कारणले गर्दाखेरि अलिक सिरियसली लिएर तपाईँले पढ्नु होला है। फेरि रिभिजन क्लास हो के अरे भनेर इग्नोर गर्नुभयो भने फेरि तपाईँलाई पछि गाह्रो हुन्छ है। अरू को को साथीहरू हुनुहुन्छ जोडिनु होला अनि डिटेलमै नोटै बनाएर पढ्नु होला। अनि म्याथमेटिक्स हो, अलिकति लेखेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। धेरै कुरा त सरले पनि भन्नुभएको छ है। अनि यहाँ धेरै इनबक्सहरू यहाँ गरेर डिस्टर्ब चाहिँ नगर्ने, स्मुथली पढ्ने मात्र पढ्ने काम गर्नु। केही प्रब्लम भयो भने चाहिँ हजुरले मलाई फेसबुकमा पालपाली भरतमा इनबक्स गर्नुहोस् है। ल, अब च्याप्टर 1 सकिएको छ, त्यो छुटेको क्लासहरू त्यहाँ भोलिसम्ममा आउँछ है, भोलिसम्ममा आउँछ। अनि जो जो पेड ग्रुपमा हुनुहुन्छ उहाँहरूलाई आउँछ, जो जो हुनुहुन्न उहाँहरूले इनबक्स गरेर तपाईँहरू जोडिनु होला है। अब आजलाई तपाईँले क्लास लिन पाउनुभयो, आज र भोलि, भोलि लास्ट डेमा क्लास हुन्छ है। ल सर, ल सुरु गरौँ ल।
ओके, हस् सर, thank you. ल ल, ओके, हामी अब क्लास चाहिँ सुरु गरौँ है। Okay, so some basics of linear algebra. अब लिनियर अल्जेब्रामा पढ्नुपर्ने बेसिक कुराहरूबाट हामी सुरु गर्छौँ र सबभन्दा सुरुमा चाहिँ छ भेक्टर। अब भेक्टरहरू त हजुरहरूलाई अब यत्रो सेकेन्ड इयर आइन्जेलसम्म यो भेक्टरहरू धेरै ठाउँ सुन्नु पनि भयो होला, हजुरहरू चाहिँ त्यसको कन्सेप्ट पनि छ होला। थाहा छ नि भेक्टर भनेको के हो? एनिवान? ओके, सो अहिलेसम्म हामी भेक्टर पढ्दा चाहिँ के भयो अब?
थाहा छ।
हजुर भन्नुहोस् त ल, भेक्टर भनेको के हो?
भेक्टर भनेको डिरेक्सन र म्याग्निच्युड दुइटै भएको।
हजुर हस्, त्यही। सो हाम्रो त्यही नै है, भेक्टर भनेको डिरेक्सन म्याग्निट्युड दुइटै हुने कुरा हो। सो फिजिक्स पर्सपेक्टिभबाट पढ्दा त्यो अब हाम्रो के हुन्छ भने फेरि कम्प्युटर साइन्स स्टुडेन्टहरू कोही हुनुहुन्छ भने त्यो पर्सपेक्टिभबाट हेर्दा नि एउटा यो लिस्टलाई पनि हामीले भेक्टर भनिन्छ है। 2 3 सपोज एउटा ऱ्यान्डमली यो लिस्ट छ अथवा केही डाटाहरू हुन्छ। अब जस्तै हाम्रो यहाँ चाहिँ के लेख्न सकिन्छ, हाम्रो house number and price, house number, अब यहाँ केही डाटा प्राइस हालियो। सो यस्तो कम्प्युटर साइन्स स्टुडेन्टहरू त्यो केही गर्नुभएको छ भने त्यहाँ चाहिँ फेरि भेक्टर भनेको यस्तो लिस्टलाई पनि भेक्टर भन्न पाइन्छ। सो एउटा यो पनि हो हाम्रो फिजिक्स पर्सपेक्टिभबाट के हो, एउटा समथिङ केही कुरा जेको पनि भ्यालु पनि हुन्छ, केही न्युमेरिकल भ्यालु, अनि जसको डिरेक्सन पनि म्याटर गर्छ। त्यो कुराहरू चाहिँ यहाँ फिजिक्समा त धेरै कुराहरू छन् त्यस्ता है। त्यस्तै अब हाम्रो म्याथको पर्सपेक्टिभमा बुझ्नको लागि चाहिँ के गर्ने, अब हजुरहरूको अहिलेसम्म जे छ त्यो भेक्टरको कन्सेप्ट चाहिँ ठिकै छ। अब मैले चाहिँ आज भेक्टरलाई हेर्ने नयाँ तरिका, भेक्टरलाई हेर्ने नजरिया चाहिँ कसरी हेर्न सकिन्छ भेक्टरलाई भनेर बुझाउँछु है। सो भेक्टरलाई हामीले त्यही भयो अघिकै दुईवटा कुरा, आइदर कि त हामीले एउटा केही कुरा जसको केही भ्यालु र डिरेक्सन छ भनेर हेर्न मिल्छ। अब त्यसलाई भिजुअलाइज गर्नको लागि चाहिँ हामी एउटा लाइन लिन्छौँ, यसरी एउटा लाइन भयो। सो यो लाइन भयो, यसको केही हुन्छ नि, यो लाइनको लेन्थ हुन्छ, यसको केही भ्यालु हुन्छ, मानिलिउँ सपोज 5 मिटर 4 मिटर होला एउटा भ्यालु होला, अथवा 4 युनिट्स, त्यो एस युनिट जेले नि भयो। सो त्यो र यो लाइन यता फर्केछ, अथवा कुनै लाइन यो लाइन यता फर्केछ, यो लाइन यता फर्केछ, यसलाई यसरी पनि हेर्न मिल्यो। अथवा अर्को पर्सपेक्टिभबाट के अरे हामीलाई यसलाई एउटा केही लिस्टको तरिकाले भेक्टर 2 3 भनेको एउटा भेक्टर होला, 5 6 एउटा भेक्टर होला, यसलाई यसरी पनि हेर्न मिल्यो। सो यसरी चाहिँ हामीले भेक्टर भनेको यो पर्सपेक्टिभबाट हेर्न मिल्छ है। अब हाम्रो यहाँ हेर्दा चाहिँ भेक्टरलाई कसरी हेर्ने, सो भेक्टर एउटा लाइन हो, बट अब यहाँ चाहिँ एउटा रुल चाहिँ फलो गर्नुपर्छ कि त्यो लाइनलाई हामीले अलवेज कहाँबाट पोइन्ट आउट गर्नुपर्छ भन्दा त्यो लाइनलाई अलवेज हामीले ओरिजिनबाट चाहिँ हेर्नुपर्छ है। सो हामीले यहाँ हेर्दा भेक्टरलाई कसरी बुझ्ने, त्यो स्टार्ट भएछ यहाँ ओरिजिनबाट, त्यसको स्टार्टिङ पोइन्ट एन्ड एउटा कतै पुगेछ अनि जसको त्यसको टिपमा चाहिँ एउटा हामीले एरो बनाइन्छ। सो यस्तो प्रकारको एउटा लाइनलाई चाहिँ हामीले भेक्टर भनेर चाहिँ बुझ्ने, अब म्याथमा बुझ्नु पर्दा है। सो यो लाइनलाई हामीले भेक्टर भनेर बुझ्न सकिन्छ। ओके, सो अनि यसलाई अब हामीले यही कुरा हो, यो कोअर्डिनेटहरू बनाउँदा ल यस्तो भयो। सो यो हामीले यसलाई भेक्टर भन्न पाइयो, यसलाई एउटा भेक्टर भन्न पाइयो। सो यो पनि एउटा भेक्टर भयो, यो पनि एउटा भेक्टर भयो। सो भेक्टरै भेक्टर यसरी भयो होइन। सो एउटा तरिका के भयो अरे भेक्टरलाई यसरी लाइन जसरी हेर्ने तरिका। So vector as a line हेर्न मिल्यो, बट अहिले हेर्नु त मैले यहाँ यो भेक्टर बनाएँ, यो भेक्टर बनाएँ। अब एउटै भेक्टर हुनसक्छ, यहीँसम्मको भेक्टर हुनसक्छ नि त, अर्को यहीँसम्मको हुनसक्छ, अर्को फेरि यहीँसम्मको हुनसक्छ, अर्को यहीँसम्मको, अर्को यहीँ। यसरी हेर्दा के भयो भने यहाँ रिपिट भयो भने चाहिँ यो जस्तै यो लाइनहरू अब मानिलिउँ सपोज अर्को भेक्टर यहाँसम्मको भेक्टर भयो, यही लाइनमाथि पर्ने नि अर्को भेक्टर हुनसक्छ नि त, एउटा सानो एउटा लामो यस्तो खाले भेक्टर पनि हुनसक्छ। सो भेक्टरलाई सुरुमा बेसिकली के बुझ्नु पऱ्यो, एउटा लाइन जसको केही भ्यालु र एरो छ। अब त्यस्तो हेर्दा के हुन्छ, इफ हामीले कलेक्सन अफ भेक्टर्स या धेरै भेक्टर्सलाई एकैचोटि हेर्न खोज्यौँ भने चाहिँ के हुन्छ, लाइनको केसमा मात्रै इमेजिन गर्नलाई हामीलाई गाह्रो पर्छ। अब हेर्नु, अब यत्रो छ, यस्तो छ, अब कुन कुन लाइन हो कुन कुन हामी अलमल परिन्छ, त्यो हेर्न पनि गाह्रो हुन्छ, त्यो हामीले दिमागमा भिजुअलाइज गर्न पनि अलि गाह्रै हुन्छ यो कुरा, धेरै लाइनलाई क्यारो भिजुअलाइज गर्ने। त्यो भएर यो यसलाई भेक्टरलाई अर्को बुझ्ने तरिका अर्को कसरी लेख्न सकिन्छ भने एज अ त्यही यो जुन यसरी लिस्ट भयो नि, यो लिस्ट अथवा एज अ पोइन्ट। सो भेक्टरलाई हामीले एउटा पोइन्ट भन्न मिल्यो, पोइन्ट जसरी लेख्न पऱ्यो। र पोइन्ट जसरी लेख्दा चाहिँ हाम्रो कसरी लेखिन्छ भने मानिलिउँ सपोज यो गरौँ, यो भेक्टर भन्यो भने त्यो पोइन्ट चाहिँ हामीले कहाँको लेखिन्छ भने त्यो भेक्टरको टिपको, त्यो भेक्टरको टिपमा एउटा जुन पोइन्ट बन्छ यो पोइन्टलाई नि हामीले एउटा भेक्टर भनेर लेख्छौँ। जस्तै सपोज यहाँ 1 2 1 2 थियो होला, सो यसलाई हामीले 2 2 लेख्यौँ। सो यो 2 2लाई यो एउटा भेक्टर भयो, यसलाई हेर्ने तरिका चाहिँ दुईवटा भयो, एउटा यसलाई यसरी भिजुअलाइज गर्न सकियो, एउटा यसलाई जस्ट यहाँको यो 2 2 this is also vector भनेर भिजुअलाइज गर्न सकियो। सो यो पोइन्टलाई पनि भेक्टर भन्न पाइयो, यो लाइन त झन् भेक्टरै भइहाल्यो, यो भेक्टर भयो। सो अथवा यसलाई बुझ्दा यसरी पनि बुझ्न पाइयो है। अब यसरी बुझ्दा हाम्रो फाइदा के भयो, पोइन्टमा गर्दा चाहिँ के भयो भन्दा लाइन गर्दा त अब एउटा यहाँ थियो, फेरि अर्को यहीँ भयो भने अर्को यहीँ भयो भने यहाँ यहाँ यहाँको डिफ्रेन्ट डिफ्रेन्ट यो भेक्टरहरू हेर्नु त गाह्रो हुन्छ नि त। बट पोइन्टमा चाहिँ के भयो, सपोज पोइन्ट चाहिँ यता भनौँ एउटा यहाँको पोइन्ट, यहाँको पोइन्ट, यहाँको पोइन्ट, यहाँको पोइन्ट, हरेक यसरी पोइन्ट पोइन्ट पोइन्टलाई यिनीहरू डिफ्रेन्ट भेक्टर हुन् भनेर बुझ्नलाई हामीलाई सजिलो भयो। सो बुझ्दा चाहिँ के अरे हाम्रो vector always starts from origin and यसरी एरो जान्छ। यसलाई दुई तरिकाले चाहिँ लेख्न मिल्यो हामीले। सो एउटा तरिका चाहिँ हाम्रो भयो एज अ लाइन। सो हाम्रो तरिका चाहिँ एउटा एज अ भेक्टरलाई हामीले लेख्न मिल्यो एज अ एउटा यो तरिकाले एज अ लाइन यसरी रिप्रेजेन्ट गर्न सकियो, आफ्नो दिमागमा यो तरिकाको इमेज बनाउन सकियो। यसमा चाहिँ नोट गर्न पर्ने कुरा चाहिँ अलवेज के छ भने भेक्टर अलवेज ओरिजिनमै हुनुपर्छ। भेक्टरको जुन टेल छ त्यो चाहिँ starts from origin. So vector starts from origin. So यसको फ्रम ओरिजिन, यो ओरिजिनबाटै भेक्टर सुरु हुनुपर्छ र यसको टिप यसरी अब हामीले यसरी जस्ट देखाउन सक्यो, यी भेक्टर्सहरू भयो। र इफ यदि हामीलाई धेरै भेक्टरहरूसित डिल गर्नु पऱ्यो, एकैचोटि त्यो धेरै भेक्टरहरूको कुरा त्यो सोच्न पऱ्यो भने चाहिँ हामीले त्यो भेक्टरलाई कसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ अरे एज अ पोइन्ट मात्रै, एज अ पोइन्ट। यो पोइन्ट रिप्रेजेन्ट गर्दा चाहिँ यो पोइन्टले एक्चुअलीमा के जनाउँछ, पोइन्टले पुरै यो होल लाइनलाई भन्दा पनि पोइन्टले एक्चुअली के मात्रै जनाउँछ भन्दा टिप अफ भेक्टर है। सो पोइन्ट भनेको चाहिँ टिप अफ भेक्टर, भेक्टरको जुन यो टुप्पो छ यसलाई चाहिँ हामीले पोइन्टमा लेख्न सकिन्छ। अनि यो पोइन्ट अब 2, 3 भन्यो भने अब मैले दिमागमा कस्तो इमेज बनाउनु पऱ्यो भने सो मसित एउटा एक्सिस छ 1 2 1 2 3, सो एरिया 1 2 2, 3 यहाँ एउटा पोइन्ट छ। सो मेरो ओरिजिनबाट 2, 3 सम्म एउटा एरो गइराखेको छ, यस्तो भेक्टर हो भनेर बुझ्नु पऱ्यो। सो अथवा हामीसित आयो नि भेक्टर 5, 2 होला एउटा कुनै भेक्टर। सो 5, 2लाई क्यार बुझ्ने अरे यो छ यता एक्स एक्सिसतिर 5 र वाइ एक्सिसतिर 2, सर्टेन यो टाइपको यस्तो गर्छ र जसको टुप्पो चाहिँ यो 5, 2 छ, यस्तो खाले भेक्टर हो भनेर बुझ्नु पऱ्यो है। सो पोइन्ट भनेको चाहिँ एक्चुअलीमा यो लाइक भेक्टरको रिप्रेजेन्टेसन भयो भने पोइन्टले जनाउने एक्चुअली कुरा के हो, टिप अफ भेक्टर, भेक्टरको टिप कहाँ छ र यो लाइन भनेको चाहिँ के हो भन्दा भेक्टरै यो लाइन हो भनेर चाहिँ बुझ्न सकिन्छ। सो हामीले यो लाइनलाई नै यो भेक्टर भनेकै लाइन हो भनेर बुझ्न मिल्यो। यसलाई चाहिँ पोइन्टलाई चाहिँ कसरी बुझ्ने अरे, पोइन्टलाई नै भेक्टरै भन्छ, त्यो लेख्ने बेला ल्याङ्ग्वेजमा लेख्दा हामीले भन्दा यसलाई भेक्टरै भनिन्छ, बट यसलाई भेक्टर भनेर रिप्रेजेन्ट यसलाई जस हिसाबहरू गर्दा भेक्टरै भने पनि दिमागमा इमेज चाहिँ के बनाउनु पर्यो अरे यो टिप अफ अ भेक्टर, यसरी बुझ्न सकियो। जस्ट लाइक यो ग्राफमा इफ ग्राफमा हो भने चाहिँ यो टिप अफ अ भेक्टर भनेर यहाँ चाहिँ कसले केर्नु भएको छ त्यो नकेर्नु ल। सो ग्राफमा हो भने चाहिँ टिप अफ अ भेक्टर त्यसरी बुझ्नु पऱ्यो। र हामीले क्वेसनमा प्रब्लम गर्दा यस्तो हामीलाई धेरै नै आइरहेको हुन्छ, जस्तै 5 2 3 4 यस्तो भेक्टरहरू चाहिँ आएको हुन्छन्। सो they are the यिनीहरूलाई नि पोइन्ट पनि भेक्टर हो जसरी चाहिँ बुझ्न सक्न चाहिँ पऱ्यो। सो भेक्टर भनेको जसको बोथ केही भ्यालु र डिरेक्सन हुन्छ, त्यसलाई ग्राफमा बुझ्दा चाहिँ लाइनबाट बुझ्न सजिलो हुन्छ, बट धेरै लाइनलाई एकैचोटि हामीले इमेजिन गर्न गाह्रो हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट लाइनहरू एकै ठाउँ लाइनहरू गुचुमुचु हुन सक्छन्। सो त्यसलाई राम्रोसित बुझ्दा हामीले पोइन्ट ल्याएर त्यसलाई बुझ्न खोज्यौँ। सो भेक्टरलाई बुझ्ने कुरा दुईवटा भयो। अब त्यसो भने मैले एउटा कुरो के भने अब यो भेक्टर चाहिँ के हुनुपर्छ अरे ओरिजिनबाट मुभ हुनुहुन्न। अब हामी चाहिँ यस्तो कुरा हुन्छ है। अब हामी फिजिक्सको पर्सपेक्टिभबाट हेर्ने भने के हुन्छ, भेक्टर पाइन्छ ऱ्यान्डमली जता पनि हुन पाइन्छ है, जुन क्वान्टिटी जता यस्तो पनि हुनुपर्छ। बट यहाँको पर्सपेक्टिभ चाहिँ के हो, हाम्रो ओरिजिन मुभ हुनै पाइन्न के, ओरिजिन मुभ हुनै पाइन्न। त्यसो भने यहाँको मैले if in case यसलाई मैले अब यो यसलाई नि मैले यसलाई यहीँ राख्न चाहेँ, मसित अरू अप्सन के छ, यसलाई म भेक्टर भन्न चाहन्छु तर मैले यसलाई चेन्ज गर्न खोज्दिनँ, यसलाई मैले ओरिजिनमा पुर्याउन्न भन्यो भने मसित एउटा अप्सन, अर्को अप्सन के हुन्छ भने यसको जुन यो छ नि ओरिजिनै यसरी यो गरिदिने, नयाँ नयाँ खाले एक्सिस जस्तो बनाइदिने, नयाँ एक्सिस जस्तो बनाउने। अब यसलाई के भन्छ भन्यो भने यता हेर्नु, पहिला हाम्रो यो पहिला एउटा कुनै थियो, कुनै एउटा ग्रिड थियो, कुनै एक्स why axis थियो र अहिले मैले के बनाइदिएँ, एउटा नयाँ एक्स why axis बनाइदिएँ। हो, यसलाई भन्छ, यसलाई हामीले के गर्यौँ, यसलाई भन्छ चेन्ज अफ बेसिस भन्छ है। सो यस्तो तरिकाले देखाउन सकिन्छ। अब यो फेरि बेसिस भनेको के हो, हाम्रो बेसिस भेक्टर भनेर पढ्नुपर्छ। सो बेसिस भेक्टर भनेका के हुन्, अब हामी त्यो पनि गरौँला है त। सो ओके, सो यो भन्नु खोजेको के हो, म नेक्स्ट पेजमा आउँछु। सो अहिले चाहिँ हामीले के गर्यौँ, भेक्टर के अरे, भेक्टरलाई दुई तरिकाले, एउटा लाइन एज अ अथवा एउटा केही पोइन्टको तरिकाले यो युज गर्न मिल्यो। अब त्यसपछि अब हाम्रो अर्को कुरा के भयो भन्दा यो भेक्टरलाई अब यसलाई भेक्टरलाई अझै डिटेलमा हेरौँ है त। ल सपोज एउटा यो 5, 2 भेक्टर छ नि, यो भनेको त के अरे हजुर सबलाई बुझ्नुहुन्छ, यो पोइन्ट भनेको एक्स एक्सिसमा हामी 5 मुभ गऱ्यौँ, 1 2 3 4 5 सपोज, एन्ड why एक्सिसमा 1 2 यस्तै 2 मुभ गऱ्यौँ है। अब यसलाई अझै बेसिक रूपमा बुझ्ने भए चाहिँ के गरेको हो यो हामीले भन्दा हो रे, यहाँ चाहिँ जुन एउटा यो लाइन बन्छ नि, यो एक्स एक्सिसतिर 1 युनिटको जुन एउटा लाइन छ नि, यसलाई हामीले भन्छौँ I vector भन्छौँ के। सो भेक्टर भनेको बेसिकल्ली के हो, लाइनहरू नै हुन् है। सो ओरिजिनबाट एक्स एक्सिसतिर एक डिस्टेन्स एक युनिट मुभ हुने लाइनलाई हामीले यसलाई के भन्छौँ भने I vector अथवा यसलाई I cap पनि लेखिन्छ, unit vector along X axis भनिन्छ। र यही एक्सिसबाट, यही ओरिजिनबाट वाइको साइडमा, पोजिटिभ वाइको साइडमा एक डिस्टेन्स माथि मुभ हुने कुरा के हो, जे भेक्टर अथवा यसलाई हामीले युनिट भेक्टर भन्ने कारणले यस्तो जे क्याप पनि यसरी लेख्न पनि सकिन्छ। सो यो जे भेक्टर र I vector हुन् है। अब हाम्रो यो जुन 5, 2 छ अथवा यो भेक्टर छ, यो भेक्टर भनेको एक्चुअलीमा के हो त नि भनेर हामीले राम्रोसित हेऱ्यौँ भने यसले के भनिरहेछ भने यता हेर्न सकिन्छ, यो जुन हाम्रो I vector छ, हामी आई भेक्टरमा 5 टाइम्स I vector गऱ्यौँ, यो आई भेक्टरलाई हामीले 5 गुणा बढायौँ। सो हामीले 5 गुणा आई भेक्टरलाई बढायौँ र यसमा के गर्यौँ भन्दा why vector जुन छ वाइ भेक्टरलाई 2 गुणा बढायौँ, एक्स भेक्टरलाई यो आई भेक्टरलाई 5 टाइम्स र यता वाइतिरको भेक्टर जे भेक्टरलाई हामीले 2 टाइम्सले इन्क्रिज गरिदियौँ र यो दुईटालाई जोडेर आएको यो भन्ने कुरा हुन्छ है। सो यो कुरालाई र यो कुरालाई जोडेर यो कुरा आयो भन्ने चाहिँ यसरी बुझ्न सकिन्छ। अब त्यहाँनिर फेरि जोडेर त्यो कुरा क्यार आयो भन्दा हामी त्यसको लागि हामी बुझौँ एडिसन, भेक्टरमा एडिसन कसरी हुन्छ। सो हाम्रो कुनै पनि एउटा भेक्टर मैले सपोज गरिलिउँ, यो भेक्टर लिएँ र अर्को यो भेक्टर लिएँ। अब यो दुईटा भेक्टर जोडेर के एन्सर आउँछ त नि, यो भेक्टर जोड्नुको अर्थ के हो भनेर अब हामीले यहाँ हेरौँ, यसलाई फिगरकै रूपमा हेरौँ। सो यो भेक्टर जोड्नुको मतलब चाहिँ के हो भने एउटा भेक्टरलाई चाहिँ के भने मैले अहिले भेक्टरहरूलाई हामीले ओरिजिनबाट चलाउनै मिल्दैन, ओरिजिनमै राख्नुपर्छ भेक्टरको टेल भने। बट भेक्टरलाई चलाउन मिल्ने एउटा मात्रै कन्डिसन के हो भन्दा जब हामीले भेक्टरलाई एड गरिन्छ, भेक्टरलाई एड गर्दा मात्रै भेक्टरलाई चलाउन मिल्छ। सो एडिसन बुझौँ है। एडिसन भनेको भेक्टर एडिसन गर्नु भनेको के, मेरो यो भेक्टर छ अहिले, यो भेक्टरमा मैले यो भेक्टर लगेर एड गर्न चाहन्छु भने होइन, मैले यो भेक्टरलाई नै मुभ गरिदिने हो क्या, यो भेक्टरलाई नै लिएर जाने अनि यहाँ लैदिने हो क्या। अब यो भेक्टर यहाँ र यस्तो भयो, यो भेक्टरलाई मैले के गरिदिएँ, यहाँबाट यहाँ मुभ गरिदिएँ। अब यो भेक्टर अब यहाँ छैन, त्यो भेक्टर उता मुभ भइसक्यो है। सो यो भेक्टर हाम्रो उता मुभ भयो, उता गयो। सो यहाँको भेक्टरलाई मैले उता मुभ गरिदिएँ। अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ त, यसलाई ओरिजिनबाट यहाँसम्म हेर्नु त एउटा नयाँ भेक्टर तान्न सकियो, लाइक यो नै दुईवटा भेक्टरको सम भयो क्या। सो हाम्रो इनिसियल्ली के थियो, सो एउटा कुनै भेक्टर थियो होला you vector, एउटा अर्को भेक्टर थियो होला भी भेक्टर। अब हामीले के गर्यौँ अरे, एडिसनको अर्थ के अरे, एउटा भेक्टरलाई लगेर एउटा भेक्टरको टेललाई अर्को भेक्टरको टिपमा लगेर राख्ने रहेछ भेक्टर एडिसनको अर्थ। सो यो भेक्टरलाई, यो भी भेक्टरलाई मैले मुभ गरेर यता ल्याइदिएँ भी भेक्टर यता ल्याइदिएँ, यसलाई यता यस्तरी मुभ गर्दै यहाँ पुर्याइदिएँ। अब यहाँ चाहिँ हाम्रो भी भेक्टर छैन, यहाँबाट भी भेक्टर हरायो। अब उता गयो हाम्रो भी भेक्टर र यो भी भेक्टर उता जाँदा अब हाम्रो यहाँबाट नयाँ भेक्टर बन्यो, जुन यो गर्यो यो नयाँ भेक्टर बन्यो। यो भेक्टर नै हाम्रो के अरे U vector plus V vector. So यो मैले के अरे भेक्टरहरूलाई एड गरेँ है। सो हाम्रो किन हजुरहरूलाई पोइन्टमा भन्नुपर्दा ओके। सो कुराहरू चाहिँ अब हाम्रो के के भयो फेरि सुरुबाट हेरौँ। सो सुरुमा हामीले के हेरौँ, भेक्टरको रिप्रेजेन्टेसन कसरी गर्न सकिन्छ। भेक्टरको रिप्रेजेन्टेसन भेक्टरलाई कसरी बुझ्न सकिन्छ, एउटा तरिका बुझ्न सकिन्छ भेक्टरलाई लाइन, अर्को तरिका भेक्टरलाई बुझ्न सकिन्छ एज अ पोइन्ट। यो हेरौँ। अब अर्को कुरा भेक्टरमा भर्खरै हामीले के हेऱ्यौँ अरे एडिसन। सो भेक्टरमा गर्न मिल्ने अपरेसन के रहेछ, अपरेसन्स भेक्टरमा गर्न मिल्ने अपरेसन्स के रहेछ अरे भर्खरै हामीले हेरेको एडिसन। सो एडिसनको अर्थ चाहिँ के रहेछ अरे, एडिसनको अर्थ एउटा भेक्टर हुन्छ, अर्को भेक्टर हुन्छ। सो यो भेक्टरलाई यहाँ ल्याउन पनि सकिन्छ है, हामी यसलाई यहाँ लानुपर्छ भन्ने होइन, यसलाई पनि यहाँ ल्याउन सकिन्छ। सो अब त्यही गरेर नि त्यस्तै त्यही तरिकाले हेरौँ त्यहाँ एडिसनको अर्थ के रहेछ अरे, यसरी यो भेक्टर छ भने अब यो भेक्टरलाई यता तल मुभ गरियो हामीले, यहाँको भेक्टरलाई मुभ गरेर अब यता ल्याइयो यसरी। यो भेक्टर, अब यो भेक्टर यहाँ थियो, यहाँबाट मुभ भएर यो भेक्टर कहाँ आयो यो तल, यसको यो भेक्टर यसको टेल यहाँ टिपमा आयो यति बेला मात्रै। सो भेक्टरलाई ओरिजिनबाट हटाउन पाइने कन्डिसन चाहिँ यति बेला मात्रै हो, अरू जति बेला नि हामीले लिनियर अल्जेब्रामा भेक्टर भनेपछि त्यो ओरिजिनमै टाँसिएछ भनेर चाहिँ बुझ्नुपर्छ। सो यो भयो। र यति बेला हाम्रो यहाँ नयाँ जुन एउटा नयाँ भेक्टर बन्यो, यस्तो यो नयाँ भेक्टर बन्यो, यो भेक्टर नै दुईवटा भेक्टरको के अरे एडिसन। सो सपोज यो भेक्टर थियो, यो भेक्टर भी भेक्टर थियो भने यो हामीले भी भेक्टर यो भयो, यो भेक्टरलाई यता मुभ गऱ्यौँ। सो यो जुन हाम्रो एन्सर आएको हुन्छ यो भेक्टर चाहिँ के अरे U plus V vector. So भेक्टरमा गर्न मिल्ने अपरेसन के रहेछ एडिसन। र अर्को भेक्टरमा गर्न मिल्ने अपरेसन भनेको के हो भन्दा मल्टिप्लिकेसन। सो अब एडिसन भन्दै गर्दा फेरि सब्ट्र्याक्सन हुन्छ कि नै त्यो भन्नु भने सब्ट्र्याक्सन भनेको जस्ट एडिसनलाई उल्टो डिरेक्सनमा त्यो गर्ने अथवा सब्ट्र्याक्सनको अहिले म कुरा भन्छु है, त्यो पहिला मल्टिप्लिकेसन हेरौँ। मल्टिप्लिकेसन भनेको चाहिँ के भन्दा कुनै पनि एउटा नम्बरले मल्टिप्लाई गर्ने, नम्बरले भेक्टरलाई मल्टिप्लाई गर्ने। अब हामीले नम्बर्सलाई लिनियर अल्जेब्रामा के भनिन्छ, स्केलर्स। अनि यो नम्बरले मल्टिप्लाई गर्ने प्रोसेसलाई हामीले के भनिन्छ, स्केलिङ। सो अबबाट मैले स्केलिङ भन्ने यो भने चाहिँ यसलाई बुझ्नु पऱ्यो, यो त्यति खासै ठुलो कुरा होइन। सिम्पली के अरे भेक्टरलाई नम्बरले मल्टिप्लाई गर्यो भने that is scaling. हाम्रो मानिलिउँ you vector थियो नि, अब यु भेक्टरलाई मैले टूले मल्टिप्लाई गरेँ भने you vector के भइदिन्छ, डबल भइदिन्छ। सो यो भेक्टर त्यो थियो भने अब यसलाई मैले टूले मल्टिप्लाई गर्थेँ भने पहिला जति थियो अब त्यसको डबल भइदियो। यो चाहिँ के भयो, अब हाम्रो यो ओभरअल यहाँबाट यहाँसम्मको कुरा के भयो, टु टाइम्स you vector भयो। अब माइनसको कुरा के हो त नि, फेरि एडिसन एडिसन भन्दा ए माइनस भनेको के हो भन्दा जस्तो लाउँछ भने माइनस भनेको नेगेटिभले स्केलिङ गरिदिने हो है। सो हाम्रो भेक्टरमा हुने कुरा चाहिँ बेसिकली त्यही एडिसन हुन्छ, मल्टिप्लिकेसन हुन्छ। अब इफ केही आयो U vector minus V vector भनेको के रहेछ भन्दा you vector रहेछ र भी भेक्टरको सम रहेछ। भी भेक्टरलाई कसरी सम गरियो भन्दा यो भी भेक्टरको सम कसरी गरियो भन्दा भीलाई नेगेटिभ बनाएर अथवा भीलाई -1ले स्केलिङ गरेर यु भेक्टरसित जोडियो, यसरी भनेर बुझ्नु पऱ्यो। यो माइनस भी भेक्टरलाई चाहिँ यसरी बुझ्नु पऱ्यो। यो भनेको के अरे यो भेक्टर छँदैछ र भी भेक्टर छँदैछ, यो दुइटालाई जोडेकै हो, बट कसरी जोडेको अरे भीलाई नेगेटिभ वानले मल्टिप्लाई गरेर। सो नेगेटिभ वानले यसलाई स्केलिङ गर्न मिल्यो। स्केलिङको मतलब त्यही हो, जेले मल्टिप्लाई गर्न पनि मिल्यो। सो मल्टिप्लिकेसन कुरा गरेर अन्त डिभिजनको नि कुरा होला। सो डिभिजन भनेको नि बेसिकल्ली त्यही स्केलिङै भयो। हामीले 1/2 टाइम्सले कुनै भेक्टरलाई स्केलिङ गर्न मिल्यो। 1/2 times V vector गरिदियो भने के भयो, यो भी भेक्टर पहिला यत्रो थियो, यसलाई मैले आधा बनाइदिएँ भने जस्तो भयो कि यहाँसम्म आयो। अब हाम्रो यसलाई हामीले के भन्छौँ, 1/2 times V vector. So यो भयो है। सो ओभरअल यसको कन्क्लुजन के निस्क्यो भने भेक्टर्समा हामीले गर्न मिल्ने अपरेसन भनेको एडिसन एन्ड मल्टिप्लिकेसन, अरू पनि गर्न मिल्ला, बट अब हाम्रो यो जुन यो लिनियर अल्जेब्राको होल कोर्स छ, यो कोर्सभरि नै हामीले हेर्ने भनेको भेक्टरमा गर्ने मात्र मल्टिप्लिकेसन र एडिसन, यति दुईवटा अपरेसन मात्र हेर्छौँ हामीले। जति पनि अब हाम्रो यो लिनियर अल्जेब्रा पढिन्छ, लिनियर अल्जेब्राभरिमै एउटा कुरो सजिलो कुरो चाहिँ के छ भने भेक्टरको अब हामीले पढ्ने भनेको मात्र एडिसन र मल्टिप्लिकेसन मात्रै। भेक्टरहरूलाई एड गर्न जाने भयो, भेक्टरहरूलाई मल्टिप्लाई गर्न जाने भयो है। सो त्यति भयो भने पुग्यो। अब ग्राफको टर्म्समा त मैले भनिदिएँ हजुरहरूलाई कसरी हुन्छ, जस्तै यो लाइन छ, यो लाइन छ भने क्यार र एडिसन हुन्छ भनिदिएँ। अब पोइन्ट्सको टर्म्समा र ग्राफको टर्म्समा एकचोटि दुइटालाई कम्पेयर गरेर हेरौँ है त। सो हाम्रो सपोज अब इक्जाम्पल लिउँ, हाम्रो कुनै एउटा भेक्टर इक्जाम्पल लिउँ। सो if पोइन्टकै रूपमा दिएछ भने 3 -2 लिथ्यौँ प्लस 4 1 ल्याइदिउँ। यो एडिसन त हजुरहरूलाई गर्न आउँछ होला, बच्चैबाट गर्दै राख्नु हो कि। यसको एडिसन गर्दा एन्सर कति आउँछ भन्नु त? हेलो, यो एडिसन गर्दा एन्सर कति आउला? सुनिराख्नु भएको छ?
7 र माइनस।
ओके, सो 7 -1 यो आयो है। सो हामीले पोइन्टको टर्ममा त गरियो, यो एडिसन गरियो। अब यसको मिनिङ के रहेछ त नि, अहिले हामीले ग्राफमा गरेको कुरा ठिक रहेछ कि रहन्छ एकचोटि हेरौँ है त। ल हाम्रो यो 3 -2, मैले यो भेक्टर बनाउनु पऱ्यो है। सो 3, -2 भनेको एक्स एक्सिसतिर 1 1 2 3 एन्ड why एक्सिसतिर 1 2 -2। So 3, -2 यो भेक्टर रहेछ। एन्ड 4, 1 भनेको हाम्रो के हो, 1 2 3 4, एन्ड why एक्सिसतिर 1 vector. So 1 2 3 4 यो भेक्टर रहेछ। सो सपोज यो भयो। अब यो दुईटा भेक्टरको एडिसनको अर्थ के अरे, एउटा भेक्टरलाई ल्याएर यो भेक्टरलाई ल्याएर यता पुर्याइदिए नि हुन्छ अथवा यो भेक्टरलाई यता पुर्याइदिए नि हुन्छ। सो हाम्रो जुनलाई जुन गर्न नि पाइयो है, जुन भेक्टरलाई जता पुर्याइदिए नि भयो। सो सपोज अब म माथिकोलाई तलै ल्याइदिए नि भयो अथवा तलकोलाई माथि लैदिए नि भयो। तलकोलाई ल माथि नै लैदिएँ, तलकोलाई माथि लैदिएँ भने के हुन्छ, यसको साइज चाहिँ जति हामीले यहाँ लगभग त्यति नै बनाउनु पर्ने हुन्छ। र यति नै गर्दा मैले मेरो यस्तो केही आउला। सो यो चाहिँ अहिले यहाँ ग्राफको ओके हजुर। सो हाम्रो के छ, यो भेक्टर जति छ यो भेक्टरलाई यहाँबाट लिएर जाऊँ है। सो यस्तै केही आउला होइन, यो भेक्टर भयो, यो भेक्टरलाई अब हामीले मुभ गरेर यता लैदियौँ कि यसलाई हिँडाएर यता पुर्याइदियौँ। सो त्यो भएपछि चाहिँ अब हाम्रो यो भेक्टर अब हाम्रो यहाँ छैन, यो भेक्टर उता पुगिसक्यो यो भेक्टर। ल अब हेर्नु त, अब हाम्रो सम भनेको के थियो अरे, यो जुन नयाँ भेक्टर, यो जुन यो नयाँ भने यो यहाँसम्म चाहिँ हामीले यहाँबाट यहाँ ओरिजिनबाट त्यहाँसम्म पोइन्ट जोइन गर्नु पऱ्यो। सो यहाँसम्म कति 1 2 3 4 लाइक 5 6 7 हुन्छ होला। यस्तो केही ग्राफ भए चाहिँ एक्चुअल ग्राफमा चाहिँ हजुरहरूले ट्राई चाहिँ गर्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ एक्चुअल ग्राफ त भएन। सो अहिले गर्दा त यसो ऱ्यान्डमली 7 हाल्यो भने जस्तो लाग्ला हजुरहरूलाई, बट ग्राफ छ भने हजुरहरूले कपीमा बनाउनु अनि हेर्नु यो कुरालाई। 3 -2लाई बनाउनु, 4 1लाई गर्नु। अब त्यो 3 -2लाई स्केलले ट्याक्क नाप्नु, जति छ त्यति नै लर अब यो भेक्टरलाई ट्याक्क स्केलले नापेर जत्रो छ त्यत्रो नै यो भेक्टरमा लर बनाइदिनु र गर्नु। अब यो नयाँ पोइन्टलाई जोडेर हेर्नु भने यहाँ 7 एन्ड हाम्रो आउँछ -1। सो 7, -1 आयो। सो एडिसनको अर्थ यस्तो रहेछ है भेक्टर भनेको। सो लाइनमा लाइन्सहरूको टर्म्समा भने एड गर्ने यसरी रहेछ। अब पोइन्ट्सहरूको टर्ममा के देखियो, एड गर्ने के के रहेछ, एक्स एक्सलाई एड गर्नु रहेछ र हामीले के केलाई एड गर्नु रहेछ, वाइ वाइलाई एड गरेर यहाँ एन्सर लेख्नु रहेछ एक्स एक्स। सो लाइक यिनीहरूको इक्वल सिधा सिधा कुरालाई एड गर्ने। अब 3 र 4 जोड्दा 7 आयो, -2 र 1 जोड्दा -1 आयो है। This is vector addition. अब भेक्टर मल्टिप्लिकेसन भनेको के हो, लाइक भेक्टर मल्टिप्लिकेसनलाई नै हेरौँ, पोइन्टकै केसमा हेरौँ एकचोटि। पोइन्टकोमा के होला, 3 -2लाई नै हेरौँ, यसलाई 2 टाइम्सले मल्टिप्लाई गरौँ। यो मल्टिप्लाई गर्नुको अर्थ अर्को के पनि अरे, यसको नाम स्केलिङ। 2 टाइम्सले यसलाई स्केलिङ गऱ्यो भने अब एन्सर के आउँछ, हामीले यसलाई ग्राफ बनाएर हेरौँ है त। ल सो हाम्रो के थियो, 1 1 2 3 1 2, सो 3, -2 यहाँ थियो। अब हाम्रो यो भेक्टर जत्रो थियो, अब यत्रो नै हामीले यो भेक्टरलाई के गर्नु पर्यो, डबल गर्नु पर्यो। यो भेक्टरको यो जति नै थियो अझै त्यो भेक्टरमा प्लस त्यति नै थप्नु पर्यो। सो समथिङ लाइक यहाँसम्मको यत्रो डबलै आउँछ है। सो 1 2 3 4 5 6 एन्ड 2 3 4 हाम्रो चाहिँ लगभग यहाँको यो स्ट्रक्चर आउँछ। यो चाहिँ हाम्रो लग के भयो, यो चाहिँ हाम्रो हेर्दा यो भेक्टर थियो, यसलाई 2 टाइम्स गऱ्यो। अहिले मेरो लाइन अलि बाङ्गो भयो। यो सबै कुरा हजुरहरू सिधै ग्राफ कपी खाने एकचोटि ट्राई गर्न सक्नुहुन्छ अनि इन्ट्युसन चाहिँ बिल्ड हुन्छ, भेक्टर भनेको के रहेछ त्यो कुराहरू चाहिँ अलि राम्रोसित बुझिन्छ। सो यो डबल गर्दा लाइक सपोज अब हाम्रो यहाँ एन्सर कति नै आउँछ, 6 -4 यो आउँछ है। सो योलाई यो यसलाई यहाँ हेर्नु त, यहाँ एन्सर कति आउँदो रहेछ, 6 -4 आउँदो रहेछ। कम्पेयर गरेर हेर्नु त यहाँ के भन्छ आखिर भनेको स्केलिङ भनेर के रहेछ, हरेक एक्स एक्स कम्पोनेन्टलाई मल्टिप्लाई गरेर लेख्ने रहेछ क्या। भेक्टरलाई स्केलिङ भनेको के रहेछ, हरेक एक्स एक्स कम्पोनेन्ट्सहरू, एक्स कम्पोनेन्टलाई मल्टिप्लाई why component भनेको हरेक कम्पोनेन्टलाई, भेक्टरको हरेक इच एन्ड एभ्री त्यो टर्म्सहरूलाई चाहिँ मल्टिप्लाई गरेर लेख्ने रहेछ। सो भेक्टर मल्टिप्लिकेसन भनेको त्यो भयो, भेक्टर एडिसन भनेको यो भयो। भेक्टर हुने अपरेसन चाहिँ यति दुइटा रहेछ। ओके, सो यति कुराहरू बुझ्नुभयो होला है। सो हामीले भेक्टरको अपरेसन हेऱ्यौँ। अब मैले है I hat जे ह्याट भन्दै थिएँ, अब बल्ल त्यसको चाहिँ बल्ल अब राम्रोसित बुझिन्छ है। सो भेक्टरलाई अहिलेसम्म खासै धेरै उस गर्नुपर्ने, यति दुइटा कुरो बुझ्नु पऱ्यो। भेक्टरलाई रिप्रेजेन्ट क्याटर गर्न मिल्छ अथवा भेक्टरको मेन्टल इमेज बनाउँदा चाहिँ क्याटर आफूले बनाउन सकिन्छ। भेक्टरमा गर्न मिल्ने अपरेसन्स के रहेछ। अब मैले अब बल्ल त्यो I hat जे ह्याट र भेक्टरको बेसिस भनेको कुरा चाहिँ के हो भनेर चाहिँ म भन्छु है। ओके, सो हाम्रो यहाँ कुनै पनि एउटा भेक्टर लियौँ 1 2 3 1 2 सपोज 3 2, यो एउटा भेक्टर लियौँ भने अहिले मैले के भने अरे एक्स एक्सिसतिर 1 युनिट आएको भेक्टर के अरे, this is I hat or I vector, I vector or I hat, and जेतिर गएको भेक्टर के अरे, J vector or J hat. So अब हामीले यो जुन 3, 2 यो भेक्टरलाई छ नि, यसलाई हामीले क्यारेर हेर्न मिल्छ। हेर्नु है, यसलाई क्यारेर हेर्न मिल्छ भन्दा मैले के गरिदिएँ, आई ह्याटलाई तिनचोटि मल्टिप्लाई गरिदिएँ। आई ह्याटलाई तिनचोटि मल्टिप्लाई गरेँ भने के हुन्छ, यो एकचोटि, यो दुई गुणा, यो तिन गुणा, यो आई ह्याटको तिन गुणा भयो। यहाँसम्म एउटा भेक्टर आयो। र जे ह्याटलाई दुईचोटि मल्टिप्लाई गरिदियो भने के आउँछ, एक गुणा, यसको दुई गुणा, यसको डबल गरेँ, यसको डबल भयो। सो I ह्याटलाई ट्रिपल गरेँ र जे ह्याटलाई डबल गरेँ। ल अब यो भनेको कस्तो होला हेर्नु त, यो भनेको हेर्न सकिन्छ। अब हामीले के भने यो दुईवटा भेक्टरलाई एडिसन, दुईवटा भेक्टरको एडिसनको मतलब के अरे, यो भेक्टरलाई आइदर यता लैदिने अर यो भेक्टरलाई यता ल्याइदिने। सो त्यो दुईवटा चाहिँ गर्न सक्यो है, भेक्टर एडिसनको अर्थ चाहिँ त्यो। ल अब मैले सपोज गरेँ म यो भेक्टरलाई चाहिँ म यता ल्याइदिन्छु, त्यो भेक्टरलाई म त्यता ल्याइदिन्छु भने के भयो, ए हेर्नु त यो भेक्टरलाई मैले यता ल्याइदिएँ भने यहाँ आयो नि त, यहाँ आयो। अब यताको यो रेड कुरा चाहिँ अब हरायो। सो यो भेक्टर यता आयो नि त। एन्ड हाम्रो यहाँबाट यहाँसम्म एउटा भेक्टर ड्र गर्न सक्यो है। त्यो भेक्टर भनेकै के रहेछ, 3, 2। भन्न खोजेको कुरा के रहेछ भने यो 3, 2 भनेको भेक्टर एक्चुअलीमा के रहेछ भने जुन हाम्रो I vector थियो, जुन हाम्रो ओके I vector थियो, आई भेक्टरलाई हामीले के गर्यौँ अरे, 3 गुणा गरिदियौँ। अनि जुन हाम्रो जे भेक्टर थियो, जे भेक्टरलाई के गर्यौँ अरे, 2 गुणा गरिदियौँ। र योलाई 3 गुणा गरेको यो रिजल्ट र यसलाई 2 गुणा गरेको यो दुईवटा रिजल्टलाई जोडिदियौँ हामीले, एडिसन गरिदियौँ। एडिसन गर्दै नयाँ भेक्टर बन्यो। त्यो नयाँ भेक्टर नै के रहेछ, 3, यो दुइटालाई एडिसन गरिदियौँ, यो दुइटा जोड्दा यो बनेको भेक्टर नै, यो 3 2 भनेको भेक्टर नै के रहेछ, आई भेक्टरलाई 3चोटि मल्टिप्लाई गरिदियौँ, स्केलिङ बाई 3 टाइम्स, जे भेक्टरलाई 2ले स्केलिङ गरिदियौँ र यी दुइटालाई हामीले एडिसन गरिदियौँ, भेक्टर्स यी दुइटा भेक्टरलाई हामीले जोडिदियौँ। जोडेर आएको भेक्टर नै के रहेछ, 3, 2 भन्ने भेक्टर रहेछ। ओके, यहाँबाट के बुझियो भने, यहाँबाट के गर्न सकिन्छ भने हाम्रो हरेक जति पनि यो हाम्रो ग्राफमा बन्न सक्ने जति पनि भेक्टर्स छन् नि, सबै भेक्टर्सलाई हामीले मात्र कतिवटा भेक्टर्सको टर्म्समा एक्सप्रेस गर्न सकियो, I, जे। सो हाम्रो यो जति पनि ग्राफमा बन्थ्यो नि, ग्राफमा बन्ने भेक्टर्सलाई मात्र दुईटा भेक्टर्स I र जे भेक्टर्सको टर्ममा हामीले एक्सप्रेस गर्न सकियो। अब चाहिँ किन आई र जेको मात्रै टर्म्समा एक्सप्रेस गर्न सकियो भन्दा किनकि यो टु डाइमेन्सनल कुरा गर्दैछौँ अहिले हामी, त्यही भएर दुईवटा कुरा। अब डाइमेन्सन भनेको हजुरहरूलाई थाहा छैन होइन, एकचोटि म हल्का भनिदिन्छु। सो लाइक 0 डाइमेन्सन भनेको केही नै होइन, जस्ट सिङ्गल पोइन्ट, अरू केही हुन्न। 1 डाइमेन्सन भनेको हाम्रो एउटा लाइन हो अथवा दुईवटा पोइन्ट हो, जसमा जति पनि कुरा छ यही एउटा लाइन हुन्छ, योभन्दा बाहेक केही त्यस्तो स्पेसै हुन्न। सो हाम्रो के भनेको कि हामी यता मुभ गर्न सकिन्छ कि लेफ्ट एन्ड राइट मात्र मुभ गर्न सकिन्छ, that is 1 dimension. र हेर्नु त यहाँ पनि भेक्टर हुन पोसिबल छ। इफ यो ओरिजिन हो भने हामीसित के यो भेक्टर हुन पायो, यो भेक्टर हुन पायो, यो भेक्टर हुन पायो, यो पनि भेक्टर हुन पायो। सो 1 डाइमेन्सन पनि के हुन पायो अरे, भेक्टरहरू हुन पायो। र 1 डाइमेन्सनको भेक्टर हामीले यति एउटा जुन यसलाई एउटा हामी I cap भन्यौँ भने सबलाई यसैको रूपमा एक्सप्लेन गर्न मिल्छ क्या। सो जस्तै यहाँको भेक्टर चाहियो भने यो भेक्टर के होला, negative I cap, negative I vector होला। सो लाइक 1 डाइमेन्सनको भेक्टरलाई हामी सबलाई के अरे एउटा भेक्टरले एक्सप्रेस गर्न सकिन्छ। 1 डाइमेन्सन भनेको चाहिँ जस्ट लेफ्ट एन्ड राइट मात्र मुभ गर्न मिल्ने ठाउँ। 2 डाइमेन्सन भनेको कि हामी लेफ्ट राइट मुभ गर्न मिल्यो, अप डाउन पनि गर्न मिल्यो है। सो लाइक यो चाहिँ टु डाइमेन्सन भयो। यति बेला हामीले के अरे दुईवटा भेक्टरको समले अथवा दुईवटा भेक्टरको टर्म्समा हरेक भेक्टरलाई एक्सप्रेस गर्न सकियो। र अब हाम्रो थ्री डाइमेन्सनको कुरामा के आउँछ, यो थ्री डाइमेन्सन भनेको तिनवटा म्युचुअली पर्पेन्डिकुलर लाइन्सहरू हाम्रो यो हुन्छन्। हाम्रो हरेक जति पनि कुरा छ यसलाई तिनवटा भेक्टरको रूपमा एक्सप्रेस गर्न सकिन्छ। अब थ्री डाइमेन्सन हाम्रो यहाँ स्क्रिनमा देखाउनु त पोसिबल छैन। हाम्रो स्क्रिन भनेको के भयो, हाम्रो चाहिँ टु डाइमेन्सन भयो। सो लाइक स्क्रिन चाहिँ टु डाइमेन्सन, हामी स्क्रिनमा के गर्न मिल्छ, कि त अप कि त डाउन है। सो त्यस्तो थ्री डाइमेन्सन भनेको चाहिँ के भने हाम्रो यो टु डाइमेन्सनबाट हजुरले मैले पनि अब केबाट हेर्नुभएको छ, ल्यापटप, मोबाइल, ट्याब्लेट केबाट जेबाट हेर्नु राख्नुभएको छ त्योबाट सपोज एउटा लाइनले त्यसलाई छेडेर गइदियो भन्यो भने त्यहाँ जुन स्पेस भन्छ त्यो चाहिँ थ्री डाइमेन्सन भयो। हजुरको अब मोबाइलहरूको डिभाइसको यो जुन कर्नर भयो यो एउटा डाइमेन्सन भयो, यो एउटा डाइमेन्सन भयो र यहाँबाट एउटा कुनै एउटा लाइनले यहाँबाट छेडेर हिँडिदियो भने this is the third dimension. So हामी बस्ने भनेको चाहिँ थर्ड डाइमेन्सन वर्ल्डमा हो, हामीले कुराहरू बुझ्ने भनेको थर्ड डाइमेन्सन हो। सो थर्ड डाइमेन्सनको मिनिङ के अरे, यहाँ जति पनि भेक्टर हुन्छ, सो हाम्रो भेक्टर चाहिँ जतै डाइमेन्सनमा नै बनाउनु मिल्छ है। भेक्टर जुन डाइमेन्सनमा नै एक्जिस्ट हुन्छ। हामी वान डाइमेन्सनको भेक्टरलाई ओन्ली यसरी लेख्छौँ, टु डाइमेन्सनको लागि यसरी लेखौँला, थ्री डाइमेन्सनको लागि यसरी लेखौँला। सो फोर डाइमेन्सन पनि एक्जिस्ट हुन्छ, 3 2 1 0 यस्तै जसरी पनि लेख्न मिल्यो। सो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सन हुन्छ र हाम्रो यहाँ कुरा मैले भन्नु खोजेको चाहिँ के हो भने जति डाइमेन्सन हो हामी त्यतिवटा भेक्टर्सले चाहिँ त्यहाँ पर्ने सबै भेक्टरलाई एक्सप्रेस गर्न सकिन्छ क्या। सो टु डाइमेन्सन छ भने टु डाइमेन्सनमा हामीले यस्तो दुईवटा भेक्टर लिन सकियो कि त्यो दुईवटा भेक्टरले के गर्छ अरे त्यो टु डाइमेन्सन भरि बन्न सक्ने सबै भेक्टर्सलाई एक्सप्लेन गर्न सक्छ अथवा सबै भएभरको भेक्टर्सलाई चाहिँ त्यो दुईवटा भेक्टर्सको टर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। त्यस्तो भने अब हो यो जुन अब यो दुईवटा भेक्टर्स छन् नि, यो दुईवटा भेक्टरलाई के भनिन्छ भन्दा हामीले बेसिस भेक्टर्स भनिन्छ है, बेसिस भेक्टर्स भनिन्छ। सो बेसिस भेक्टर्स भनेको चाहिँ के रहेछ अरे, जति पनि इफ हामीले कुनै एउटा डाइमेन्सन लियो र त्यसको कुनै एउटा भेक्टर लियो र त्यो भेक्टरलाई चाहिँ कुनै पनि भेक्टर्सको टर्ममा, कुनै पनि त्यो डाइमेन्सनमा जति डाइमेन्सनको त्यो डाइमेन्सनकै भेक्टर्सको टर्ममा एक्सप्रेस गर्न सकियो। जस्तै हामी थ्री डाइमेन्सनको कुरा गरियो भने इफ हामीले कुनै एउटा तिनवटा भेक्टर लियो र थ्री डाइमेन्सनमा पर्ने सबै कुरालाई यसकै टर्ममा एक्सप्रेस गर्न सकियो। यसको टर्ममा एक्सप्रेस गर्नुको मतलब के हो, एडिसन र मल्टिप्लिकेसन गरेर केही गर्न सकियो भन्यो भने यी तिनवटा भेक्टरहरू के अरे त्यो थ्री डाइमेन्सनका बेसिस भेक्टर्सहरू भयो यिनीहरू चाहिँ है। ओके, बुझ्नुभयो बेसिस भेक्टर्स भनेको? हेलो, बेसिस भेक्टर्स भनेको केही आइडिया भयो? यसलाई हामी अझै गरौँ है, यो इम्पोर्टेन्ट टपिक हो। अनि बेसिस भेक्टर बुझ्नु भने यहाँबाट स्प्यानको कुरा आउँछ। सो मैले चाहिँ एउटा यो कुराहरूलाई एडिसन र मल्टिप्लिकेसनको चाहिँ यो कुरालाई म यसमा अझै एउटा कुरा थप्छु है। सो हामीले भेक्टरमा के भन्यौँ, एडिसन गर्न मिल्छ, मल्टिप्लिकेसन गर्न मिल्छ भन्यौँ है। अनि जुन हामीले भेक्टरलाई यसरी एड एन्ड मल्टिप्लाई गर्ने जुन यो प्रोसेस छ नि, जुन हामीले यो भेक्टरको अपरेसन युज गर्छौँ नि, लाइक हाम्रो छ यस्तै कुनै दुईवटा भेक्टर छ, हामी होला यहाँ you vector यहाँ भी भेक्टर होला। मैले you भेक्टरलाई मैले टु टाइम्स गरेर भी भेक्टरलाई मैले थ्री टाइम्स गरेर यो दुईवटालाई मैले जोडिदिन्छु। So two times u vector plus three times v vector गरेँ भने यो कुरालाई हामीले के भन्ने हो, यसको लागि एउटा टर्म छ, त्यसलाई के भनिन्छ, लिनियर कम्बिनेसन। सो त्यो कुरालाई चाहिँ के भनिन्छ अरे, लिनियर कम्बिनेसन है। ओके, हामीले सो यहाँ अर्को टर्म पनि टिपौँ, चाहिने टर्म। लिनियर कम्बिनेसन भनेको के हो, बेसिकल्ली हामीले जति पनि अहिले जुन अपरेसन्सहरू पढ्यौँ भेक्टरमा गर्न मिल्ने अपरेसन्स एडिसन र भेक्टरमा गर्न मिल्ने अपरेसन मल्टिप्लिकेसन अथवा स्केलिङ, यो दुईवटा अपरेसनलाई मिक्स गरिन्छ अथवा यो दुईवटा अपरेसन्स युज गरिन्छ भने त्यसलाई हामीले के भन्ने अरे, linear combination. So linear combination भनेको अरे बेसिकल्ली केही होइन, एकदम सजिलो कुरा, भेक्टरको जति पनि अपरेसन छ इफ हामीले त्यो अपरेसन्स युज गरिन्छ भने that is linear combination भइयो। सो लिनियर कम्बिनेसन भनेको कुनै पनि भेक्टरलाई स्केलिङ गरिदियो अनि अर्को भेक्टर कुनै पनि भेक्टर अर्कोलाई नि स्केलिङ गरिदियो अथवा नगरे नि भयो र दुईवटा भेक्टरलाई जोडिदिने, एड गरिदिने भन्यो भने यसलाई भन्छ लिनियर कम्बिनेसन। यसको चाहिँ ओके, यसलाई यसरी बुझ्नु है। यसलाई नि मैले यहाँ लेखेको छु। म चाहिने चाहिने टर्म्सहरू यादै जसै याद गर्नै पर्ने कुराहरू चाहिँ मैले यहाँ लेखिदिइराखेको छु है। सो यो कुराहरू चाहिँ हाम्रो यो पुरै लिनियर अल्जेब्रा टपिकभरि नै लास्ट युनिटसम्म नै यो कुराहरू चाहिने हुन्छ। सो यो कुराहरू चाहिँ केही त्यस्तो कन्फ्युजन भयो, त्यस्तो इन्ट्युसन बिल्डअप भएन भन्यो भने चाहिँ भन्नु है, भन्न खोजेको कुरा बुझेन त्यस्तो छ भने भन्नु। सो लिनियर कम्बिनेसन यो यसो बिचमा छोडेर यसो भन्ने लिनियर कम्बिनेसन भनेको बेसिकली एडिसन र मल्टिप्लिकेसन गरिदियो भने that is linear combination भ्याइयो। अब म कुरा गर्दै थिएँ बेसिस भेक्टर्सको बारेमा। सो बेसिस भेक्टर्स भनेको के अरे? बेसिस भेक्टर्स भनेको यस्ता भेक्टर्स जसको लिनियर कम्बिनेसन गरेर हामीले भएभरको त्यो स्पेसभरिको सबै भेक्टर निकाल्न सकिन्छ क्या। सो हाम्रो स्पेसहरू कस्तो कस्तो भयो? One dimensional space, two dimensional space, three dimensional space. यसलाई लेख्ने नोटेसन चाहिँ यस्तो छ, R1, R2, three डाइमेन्सनको लागि R3, यसो यसो गर्दै RN डाइमेन्सनसम्म हाम्रो एक्जिस्ट गर्छन्। भनेको जति पनि डाइमेन्सन हुनसक्छ। हाम्रो फिजिकल्ली हाम्रो जुन रियल वर्ल्ड भनेको चाहिँ थ्री डाइमेन्सन हो। सो यहाँभन्दा माथि सोच्न चाहिँ हामीलाई सोच्नलाई अलिक गाह्रो हुन्छ, बट म्याथमेटिकल ल्याङ्ग्वेजमा जुन म्याथको हिसाबमा चाहिँ हामीले एन डाइमेन्सनसम्मकै हिसाबहरू गर्नुपर्ने हुन्छ है। सो यो भयो। अब बेसिस भेक्टर भनेको के अरे? ल मानिलिउँ RN भन्ने हाम्रो कुनै एउटा डाइमेन्सन छ र यसको बेसिस भेक्टर्स भनेका चाहिँ के हुन्? RN डाइमेन्सनको बेसिस भेक्टर्स भनेका चाहिँ के हुन् अरे? यस्ता भेक्टर्स, यस्ता एनवटा भेक्टर, जति डाइमेन्सन हो त्यतिवटा भेक्टर हुनु पर्यो। यस्ता एनवटा भेक्टर्सहरू हुन्। सो यो गर्दै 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 गर्दा यस्ता एनवटा भेक्टर्स हुन् जसको मैले लिनियर कम्बिनेसन गरेँ भने RN डाइमेन्सनको मैले जुन भेक्टरलाई पनि एक्सप्रेस गर्न सक्छु क्या। सो यसलाई यही टु डाइमेन्सनको हेल्पले बुझौँ है त, अथवा ल टु डाइमेन्सनमा बुझौँ त। टु डाइमेन्सनमा बेसिस भेक्टर भनेको के अरे? बेसिस भेक्टर टु डाइमेन्सन भन्ने बित्तिकै कतिवटा भेक्टर हुनु पर्यो? दुईवटा भेक्टर हुनु पर्यो। सो एउटा भेक्टर र दुईवटा भेक्टर हुनु पर्यो र यसलाई मैले लिनियर कम्बिनेसन भनेको यसलाई स्केलिङ गरेर जोड्ने। सो यसलाई समथिङ केले स्केलिङ गरेर यसरी अथवा 2 -3 अथवा 4 जति पनि गर्न पाएँ। सो यो दुईवटा भेक्टरलाई मैले स्केलिङ र जोइन गर्छु। यो गरेर मैले यहाँ पर्ने जुनसुकै भेक्टर पनि मैले एक्सप्रेस गर्न सक्नु पऱ्यो कि त्यसको टर्म्समा। सो यो भेक्टर होस् अथवा यहाँको भेक्टर, यहाँको भेक्टर, यहाँको, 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 यहाँको जहाँको भेक्टर पनि मैले चाहिँ त्यसको टर्म्समा एक्सप्रेस गर्न सक्छु भने त्यसलाई नै के भन्ने, त्यस्ता भेक्टर्सहरूलाई नै के भनिन्छ हामीले? बेसिस भेक्टर्स भनिन्छ है। ल यसको अझ एक दुईवटा इक्जाम्पल हेरौँ त। सो लाइक हाम्रो अब हेरौँ ऱ्यान्डमली दुई तिनवटा भेक्टर्स लिउँ अनि यहाँको भेक्टर लिउँ, एउटा यहाँको भेक्टर लिउँ, एउटा यहाँको भेक्टर लिउँ है त। सो यो भेक्टरमा 1 2 3 मा ग्रिड बनाइदिन्छु। 1 2 3 4, 1 2 3 4, 1 2 3। सो सपोज हेरौँ। सो यो पोइन्ट कति होला? 1 2 3 3, 1 2 3 4। लाइक यो कति हो? 3, 4 भेक्टर हो है। ल अब मैले हेरेँ, मैले अहिले बेसिस भेक्टर सही भने जस्तै एउटा I vector लिन्छु, एउटा जे भेक्टर लिन्छु, अनि यो दुइटालाई किन बेसिस भन्न पाइँदो रहेछ ल हेरौँ है त। सो यसलाई मैले के यो भेक्टरलाई के अरे यसको टर्म्समा एक्सप्रेस गर्न मिल्छु क्या। मैले यसलाई के गरिदिने अरे आई भेक्टरलाई मैले 3 गुणा गरिदिने, आई भेक्टरलाई 3 गुणा गरिदिएँ बढाइदिएँ, जे भेक्टरलाई मैले के गरिदिएँ 4 गुणा गरिदिएँ बढाइदिएँ। अब यी दुइटालाई एड गरिदिएँ है, एडिसन गर्ने ज्यारो त हजुरहरूलाई भर्खर हेरिसक्नुभयो। यो दुइटालाई एड गरिदिएँ भने यो भेक्टर आउँछ कि आउन्न? आउँछ, यो दुइटा भेक्टर आउँछ है। सो ग्राफको टर्म्समा चाहिँ यो भयो। यसलाई यही भेक्टरकै टर्ममा लेखेर हेरौँ न त। ल I vector, अब I vector भनेको हाम्रो के हो यहाँबाट यहाँसम्मको। सो मैले यो पोइन्ट लेख्ने भन्थेँ, यो पोइन्टको नाम कति हो? कति हो यो पोइन्टको नाम? 1, 0 or 0, 1। This is 1 0 and this is 0 1 है। सो हाम्रो I vector भनेको के रहेछ? 1 0 र जे भेक्टर भनेको के रहेछ हाम्रो 0 1 है। सो भेक्टरहरूलाई चाहिँ यसरी हेर्नु पर्यो है, घरि लाइनको केसमा घरि पोइन्टको केसमा आफूलाई कसरी के हुन्छ यो इन्ट्युसन चाहिँ बिल्ड हुनु पर्यो। लाइनलाई पोइन्ट, पोइन्टलाई लाइन, यसरी हेर्न सक्न चाहिँ पर्यो है। सो हाम्रो चाहिँ यो भयो। ल अब हामीले पोइन्टको केसमा, लाइनको केसमा त बुझियो, लाइनको केसमा के अरे यसलाई 3 गुणा गर्यो, यसलाई 4 गुणा गर्यो र यो दुइटालाई जोडिदियो। जोडिदिएको मतलब के अरे यसको ठाउँ सारेर यहाँ ल्याइदियो, यो यहाँ ठडिन्छ अनि यहाँबाट ओरिजिनबाट त्यो ठडेको त्यसको टिपसम्म नयाँ भेक्टर ड्र गर्यो, त्यो नयाँ भेक्टर नै के हो त्यो दुइटाको सम हो है। सो लाइनको केसमा त्यो भयो। अब यही कुरालाई पोइन्टको केसमा हेरौँ त। पोइन्टको केसमा त्यसको मतलब के थियो अरे आई भेक्टरलाई 3 गुणा गर्ने। ल I vector भनेको 1 0लाई मैले 3 गुणा गरेँ, प्लस जे भेक्टरलाई के गर्ने अरे? जे भेक्टरलाई ल प्लस जे भेक्टरलाई हाम्रो जे भेक्टरलाई चाहिँ 0, 1लाई 4 गुणा गर्ने र यो दुइटालाई के गरिदिने अरे? जोडिदिने। यो दुइटालाई जोड्यौँ भने एन्सर हेरौँ त ल। अहिले पढेको मल्टिप्लिकेसन हुँदा के हुन्छ अरे? हरेक कुरालाई मल्टिप्लाई गर्छ, 3 0 भयो, यो हुँदा प्लस छ 4 0 हुन्छ, ओके 0 4। र एडिसन हुँदा के हुन्छ अरे? सुरु सुरुको एड गर्ने, यो एड गर्ने, सिधा सिधा एड गर्ने। सो 3, 4 आयो कि आएन भनेपछि हामीले यसको मतलब के भयो? 3 र 4, यो जुन 3 4 भेक्टर छ, यो 3 4 भेक्टरलाई कसरी लेख्न मिल्यो? 3 times 1 0 vector plus 4 times 0 1 vector. So मैले यो 3 4 भेक्टरलाई कसरी एक्सप्रेस गरेँ? 3 times I vector plus 4 times के को रूपमा एक्सप्रेस गरेँ? जे भेक्टरको रूपमा। सो 3 4लाई मैले आइजेको रूपमा एक्सप्रेस गर्न सकेँ। त्यस्तै यो पोइन्टलाई नि मैले आइजेको रूपमा एक्सप्रेस गर्न सक्छु कि नै? -2 1 2 3। यो पोइन्टलाई आइजेको रूपमा एक्सप्रेस गर्न मिल्छ कि नै? यो भेक्टरलाई मिल्छ कि नै भन्नु त ल। यसलाई आइजेको रूपमा एक्सप्रेस गर्न मिल्छ कि नै?
मिल्छ।
ल, यसलाई आइजेको रूपमा एक्सप्रेस गर्दा कति हुन्छ एन्सर ल भन्दा हेरौँ है त। अथवा ल यो नेगेटिभको एउटा इक्जाम्पल गरौँ न, हामीले सब पोजिटिभ मात्रै गरियो, म नेगेटिभको पनि भनिदिन्छु यही इन्ट्युसनको त। सो नेगेटिभको अर्थ के हो भने भेक्टरको डिरेक्सनै चेन्ज भयो क्या। सो नेगेटिभ टूको अर्थ के हो? यो सुरुको कुरा हामीले केमा गर्ने? I vector, पछिको कुरा जे भेक्टर स्केलिङ गर्ने। सो सुरुको नेगेटिभ टूले स्केलिङ गर्नुको अर्थ के हो? नेगेटिभ टूले स्केलिङ गर्नुको अर्थ पहिला नेगेटिभ भनेको डिरेक्सन चेन्ज गर्ने अनि दुई गुणा गर्ने। सो I vector हाम्रो यता फर्केको थियो, त्यसलाई नेगेटिभ गऱ्यौँ भने अब यो भयो नेगेटिभ I vector भयो र यसलाई दुई गुणा गरियो, दुई गुणा गरियो। र अर्कोलाई नेगेटिभ फोर भनेको जे भेक्टर यता माथि थियो, यसलाई नेगेटिभ गरियो यो भयो र यसलाई चार गुणा गरियो भने यहाँसम्म आयो। र यो दुइटा जुन यो भेक्टर छ र यो भेक्टर छ, यो दुइटा भेक्टरको सम भनेकै के हुन्छ? यो भेक्टर है। अघि नै देखाइसकेँ सम क्यार गर्ने। सो यो दुइटा भनेको सो नेगेटिभ टू र नेगेटिभ फोरलाई पनि के को आइजेको रूपमा एक्सप्रेस गर्न सकियो है। सो जस्तो म एउटा ऱ्यान्डमली एउटा इक्जाम्पल दिन्छु। ओके, 8, 16, यसलाई आइजेको रूपमा एक्सप्रेस गर्न मिल्छ कि नै?
मिल्छ।
ओके, सो यो त मिल्यो होला बेसिकली। सो I vector भनेको 1 0लाई बेसिकली 8 टाइम्सले स्केलिङ गरिदियो र जे भेक्टर 0 1लाई 16 टाइम्सले स्केलिङ गरिदियो। आइजे त बेसिस भेक्टर भइहाल्यो, यो त बुझिहाल्नु भयो, यो सजिलो नै भयो। आइजेलाई बेसिस भेक्टर भन्न पाइयो। अब त्यहाँनिर म केही भेक्टरहरू ड्र गर्छु, तिनीहरूलाई बेसिस भेक्टर भन्न पाइयो कि नै भन्नु है त। सो हाम्रो बेसिस भेक्टर भनेको के भयो? एउटा इन्ट्युसन कस्तो भयो? यो ग्राफ भयो भने यहाँबाट एक युनिट यो भेक्टर र यो भेक्टर आइजे के भयो हाम्रो आइजे बेसिस भेक्टर भयो। आइजेलाई बेसिस भेक्टर भन्न पाइयो। आइजेलाई त standard basis vector of second dimension पनि भन्छ। सो स्ट्यान्डर्ड बेसिस भेक्टर भयो अहिले हो। ल अब अर्को चाहिँ म अर्को बनाएँ, म अहिले एरियो यो भेक्टर लिन्छु। यो भेक्टर मैले 1 2 मानिलिउँ 2, 1। सो मेरो यो 2 1 भेक्टर छ र मेरो यो भेक्टर कुन छ भन्दा 1 2 ल यसलाई 2 नेगेटिभ 3 भनिदिएँ। सो यो भेक्टर है, मेरो यो दुईवटा भेक्टर भयो। यो भेक्टरलाई मैले ए भेक्टर भने, यो भेक्टरलाई मैले बी भेक्टर भने। अब यहाँ आइजे त के भयो? आइजे बेसिस भेक्टर भयो। बेसिस भेक्टर भनेको नि अलिअलि आइडिया भयो होला हजुरहरूलाई। अब मैले यो ए कमा बी ए भेक्टरलाई र बी भेक्टरलाई यी दुईटालाई बेसिस भेक्टर भन्न पाउने कि नै? सो यो बेसिस भेक्टर हो कि होइन, के हो भन्नु त ल। यसलाई बेसिस भेक्टर भन्न पाइएला कि नपाइएला?
पाइँदैन।
हजुर, पाइन्छ कि नै होला भन्नु त ल।
पाइँदैन होला।
ओके, सो पाइँदैन होला है। ल केही छैन, हामीलाई सुरुमा चाहिँ त्यही लाउन सक्छ, हामीलाई पाइँदैन होला जस्तो लाउन सक्छ। बट बेसिस भेक्टरको मिनिङ बुझौँ त एकचोटि हामीले। बेसिस भेक्टर भनेको कस्तो भेक्टरलाई भन्न पाइन्छ अरे? इफ त्यसले त्यो पहिला कतिवटा भेक्टर छ हेर्ने, हरेक जति डाइमेन्सन हो त्यतिवटा बेसिस भेक्टर त हुनैपर्छ। अहिले हामीसित दुईवटा भेक्टर छ, सो यो दुईवटा भेक्टर छ, यो दुईवटालाई मैले 3 डाइमेन्सनको बेसिस भन्न त पाइन्न, 1 डाइमेन्सनको बेसिस भन्नु नि पाइन्न।
अब यो दुईवटा भएपछि यसलाई मैले बेसिस भन्न पाएँ भने कति डाइमेन्सनकै हो, मैले सेकेन्ड डाइमेन्सनकै बेसिस भन्न पाएँ यसलाई। अब भन्न पाइयो कि नै हेरौँ त, पाइयो कि नैको लागि बेसिस भेक्टरको डिफिनेसन के थियो अरे? बेसिस भेक्टर भनेको यस्तो भेक्टर जसको लिनियर कम्बिनेसन गर्दा यो तिनीहरूको जतिवटा छन् त्यति त्यो जसको लिनियर कम्बिनेसन गर्दा त्यो डाइमेन्सनका अरू बाँकी जुन कुनै भेक्टर छन् ती सबै भेक्टरलाई त्यसको लिनियर कम्बिनेसनमा एक्सप्रेस गर्न सकिन्छ भने त्यसलाई बेसिस भेक्टर भन्न पाइयो। सो सपोज हाम्रो अब यता एउटा भेक्टर छ है, यो भेक्टर छ, यो भेक्टरलाई मैले ए र बीको रूपमा एक्सप्रेस गर्न सकेँ कि नै? भएभरको यो पुरै टु डाइमेन्सनभरिकोलाई गर्नु पऱ्यो। सो एउटा यो भेक्टर इक्जाम्पल हेरौँ, एउटा यो भेक्टर इक्जाम्पल हेरौँ, एउटा यो भेक्टर नै ल इक्जाम्पल हेरौँ न। यिनीहरूलाई एबीको टर्ममा एक्सप्रेस गर्न मिल्छ कि नै? इफ मिल्यो, इफ भएभरको सेकेन्ड डाइमेन्सनको सबै मिल्न पऱ्यो, एउटा पनि मिलेन भने फेरि बेसिस भेक्टर भन्न पाइन्न। बट भएभरको सबै जुन भेक्टरलाई नि एबीको रूपमा एक्सप्रेस गर्न मिल्यो भने चाहिँ ए र बीलाई बेसिस भेक्टर भन्न पाइयो। बट एबीको रूपमा एक्सप्रेस गर्न मिलेन भने चाहिँ यो दुइटा एबीलाई बेसिस भेक्टर भन्न पाइएन है। ल let's try है त। अहिले यो पोइन्ट हेरौँ, मानिलिउँ सपोज एउटा ऱ्यान्डम पोइन्ट 1 2 3 सब -3, 2, सपोज यसलाई -3, 2 भनिदिउँ। यो -3, 2लाई यसको रूपमा एक्सप्रेस गर्न मिल्छ कि नै? ल हेरौँ त, हाम्रो एबी भेक्टर के थियो अरे? हाम्रो ए भेक्टर थियो 2, 1, बी भेक्टर थियो के 2, -3। सो बेसिकली स्केलिङ गर्ने हो। सो -3 र 2 स्केलिङ भनेको जति जुन नम्बरले मल्टिप्लाई गरे नि हुन्छ, एउटा नम्बरले चाहिँ मल्टिप्लाई गर्ने जुन नम्बरले। सो एउटा भेक्टरलाई स्केल गरेर अनि अर्को भेक्टर ल्याएर जोड्ने। अब यो -3 2 इफ यसलाई ए र बीको टर्म्समा एक्सप्रेस गर्न मिल्ने भए चाहिँ, ए र बीको टर्ममा चाहिँ एक्सप्रेस गर्न मिल्ने भए हाम्रो के भनेर आइजेको हामीले कसरी गरेको थियौँ, I vector लिएको थियौँ, 1 0 लिएको थियौँ, जे भेक्टर लिएको थियौँ अनि 0 1 लिएको थियौँ। यसलाई केही नम्बरले मल्टिप्लाई गरेर जोडेर एन्सर निकालेको थियौँ है। अहिले नि let's try त्यो तरिकाले गर्न मिल्छ कि मिल्दैन। ए भेक्टर 2 1 लियौँ प्लस बी भेक्टर एउटा कुनै 2 -3 लियौँ र यो दुइटालाई जोडेर हाम्रो एन्सर -3 2। यो केही ल्याउन सकिन्छ कि सकिन्न? यहाँ केही त्यस्ता नम्बर हालेर यो एन्सर ल्याउन सकिन्छ कि नै होला, त्यो चाहिँ हामी चेक गरौँ है। यो यस्तो केही नम्बर हालेर यो एन्सर यहाँ ल्याउन सकिन्छ कि नै? ल भन्नु त, सकेला कि नै? सकेला भने त्यो नम्बर कति कति हो त्यो पनि हामीलाई चाहियो है। 1 -3 2। सो सपोज यहाँ मैले -5 8 हालिदिएँ, -5/8 एउटा नम्बरले मल्टिप्लाई गरिदिएँ, यहाँ मैले -7/8 यसले स्केलिङ गरिदिएँ। अब यो गर्दा यो एन्सर आउँछ कि आउन? ल चेक गर्नु त, क्यालकुलेटर हान्नु त। यो -5 8ले यसलाई स्केलिङ गरेँ, स्केलिङ गर्छ के अरे -5 8ले 2लाई पनि मल्टिप्लाई गर्ने, 1लाई पनि मल्टिप्लाई गर्ने। सो -5/4 -5/8 भयो अनि प्लस यो 7/8ले यसलाई 2 लाइन गर्दा -7/4 र 7 3 चाहिँ 21 प्लस 21/8। ल यो दुइटा गर्दा यति एन्सर आउँछ, -3 2 आउँछ। यो दुइटा जोड्यो भने आयो कि नै?
आउँछ।
आउँछ। सो यो आयो क्या। अब अरू भेक्टर ट्राई गर्नु भने नि हुन्छ। अब यो मैले के गरेँ, यो मैले -5/8 क्यारेर थाहा पाएँ, -7/8 क्यारेर थाहा पाएँ भन्दा पछाडि क्वेसन जसै गर्नुपर्छ है। त्यति बेला हजुरहरूलाई म सिकाउँछु यो गर्ने क्यारेर, यो ट्रिकहरू क्यारेर। मैले त अहिले थाहा पाइदिएँ -5/8 -7/8 रहेछ। सो हामीलाई जुन नम्बर आयो नि भयो, यहाँ जस्तो जेसुकै नम्बर आयो नि भयो। सो कुनै पनि नम्बरले स्केलिङ गरेर त्यसलाई एडिङ गरिदिने, स्केलिङ गरेर एडिङ गरेर अरू भेक्टर। सो हाम्रो के छ भने टु डाइमेन्सनको मिल्छ क्या, यो जति पनि अब सुन्दा नि यहाँको अब यहाँको जुन पनि भेक्टरलाई मिल्छ, ए र बीको टर्म्समा एक्सप्रेस गर्न मिल्छ। ए र बीको टर्म्समा हामीले एक्सप्रेस गऱ्यौँ भने त्यो के भयो, ए र बीलाई पनि अब के भन्न पाइँदो रहेछ, बेसिस भेक्टर भन्न पाइँदो रहेछ। सो बेसिस भेक्टर भनेको केही आइडिया भयो, केही बुझ्नुभयो? सो अब म अझै एक दुई एउटा दिन्छु, त्यसलाई बेसिस भेक्टर भन्न पाइन्छ कि नै हेरौँ है। सो हामीसित एउटा यो भेक्टर छ र अर्को यो भेक्टर छ। यो भेक्टर भनेको मैले 1 2 3 4 1 2। सो यो भेक्टर भनेको हाम्रो कति आयो, एउटा भेक्टर छ 2 2 र 1, आरको भेक्टर छ हाम्रो यो ए भेक्टर भनेको 2 र 1, सो बी भेक्टर भनेको यहाँ लेखेँ मैले 4 र 2। अब यो दुइटालाई मैले बेसिस भेक्टर भन्न पाउने कि नपाउने ल भन्नु त? यो भेक्टरलाई बेसिस भेक्टर भन्न पाइने कि नपाइने भन्नु न ल। कसैले नै एन्सर थाहा छैन, सो केही हुन्न ल, भन्नु केही हुन्न, एन्सर मिस्टेक करेक्ट त्यस्तो केही नै हुन्न। लाइक हजुरलाई के लाउँछ, जस्ट ओपिनियन, बेसिस भेक्टर भन्न पाइएला कि नपाइएला? एनिवान? बोल्न लजाउनु भयो। सो अब यसलाई हेरौँ है त, यसलाई बेसिस भेक्टर भन्न पाइने कि नपाइने ल हेरौँ। के थियो अरे बेसिस भेक्टर भन्न पाइनको लागि पहिला के हुनु पर्यो अरे, जति कुन डाइमेन्सनको बेसिस भेक्टर भन्न लाग्यो त्यो हेर्नु पर्यो। सो अहिले हामीले भन्न लाग्यो R2 नै हो, हामीले R2कै कुरा खाऊँ, R2को बेसिस भेक्टर हो कि होइन भन्न लाग्यो। सो R2मा कतिवटा भेक्टर हुन पर्यो अरे, दुईवटा त हुनै पर्यो। सो यो कन्डिसन चाहिँ मिट भयो, कुन डाइमेन्सनको बेसिस भेक्टर हो त्यतिवटै हुन चाहिँ पर्यो। सो हाम्रो दुईवटा भेक्टर छन्, अब यसलाई R2को बेसिस भेक्टर भन्न पाइने कि नपाइने, दुईवटा भेक्टर त भयो त मिल्यो। अब अर्को बेसिस भेक्टर हुनको लागि के हुनुपर्छ अरे, यो टु डाइमेन्सनको जुनसुकै भेक्टरलाई पनि यसको टर्ममा एक्सप्रेस गर्न मिल्न पर्यो। हो, यसको टर्म्समा एक्सप्रेस गर्न मिल्नु पर्यो। मैले अब यहाँबाट कुनै पनि लाइन खोजेँ, मैले यो लाइन खोजेँ भने यो लाइनलाई मैले यसको टर्म्समा यो दुइटाको भेक्टर सम गरेर लिन मिल्ने कि नै भन्ने हेरौँ है त ल। सो यो लाइनलाई हेरौँ त, मैले यी दुईटा भेक्टरलाई के गर्न पाउँछु, लिनियर कम्बिनेसन भने के अरे, यी दुइटाको लिनियर कम्बिनेसनले यो भेक्टर निकाल्न पऱ्यो कि मैले यो दुइटाको लिनियर कम्बिनेसनले यो भेक्टर निकाल्न सकेँ भने यो दुइटा बेसिस भेक्टर भए। बट यो दुइटाको लिनियर कम्बिनेसन गरेर मैले यो निकाल्न सकिनँ भने चाहिँ यो दुइटा बेसिस भेक्टर भएन। ल लिनियर कम्बिनेसन भनेको के अरे, स्केलिङ गर्ने र प्लस गर्ने। ल अब मैले यो दुइटा भेक्टरलाई स्केलिङ गरेँ, स्केलिङको मतलब यिनीहरूलाई के बढाइ चढाइ गर्ने हो। अब यिनीहरूलाई जोड्ने, जोड्नुको अर्थ ल के गर्ने हो, एउटा भेक्टरलाई मुभ गरेर के गर्ने अरे, अर्को भेक्टरको टुप्पा लाने। अब हेर्नु मैले यो जुन यो रेड कलरको भेक्टर छ यसलाई मुभ गरेर यो ब्ल्याकको टपमा लगाएँ भने पनि के हुन्छ ल हेर्नु त, जति गरे पनि यो ब्ल्याकको टपमा लगायो भने यहाँ जान्छ। यो मानिलिउँ यो हाम्रो ए भेक्टर, यो बी भेक्टरै भयो, मानिलिउँ ए भेक्टरलाई मैले यहाँ माथि पुर्याइदिएँ भने नि यही हुन्छ। अब यो दुइटालाई जोडिदिएँ भने मेरो यो नयाँ भेक्टर आयो, यहाँको यो भेक्टर आयो। अथवा मैले यसलाई घटाएर घटाएर गरिदिएँ भने ए यता आउँछ, यो नेगेटिभ आउँछ, बी यता आउँछ। सो हाम्रो ओभरअल एन्सर अथवा यो आउला, केही यो एन्सर आउला। अथवा हामीले यो गर्दै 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 ट्राई यो दुइटाको सबै लिनियर कम्बिनेसन खोज्दै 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 गयौँ भने के हुन्छ, यति यो लाइनमा मात्रै भेटिन्छ कि यो दुइटाको लिनियर कम्बिनेसन। अरू यिनीहरूको अरू हेरियो एक्सप्रेस गर्नै मिल्दैन क्या। हजुर ट्राई गरेर नै आउनु न ल, -1 2 मिल्छ भने यो -1 र 2लाई यो दुइटाको रूपमा एक्सप्रेस गरेर खोजेर आउनु है ल भोलि। इफ मिल्यो भने चाहिँ भन्नु है। -1 र 2लाई अघिको जस्तो मैले गरेँ नि, अघिको एउटा ऱ्यान्डमली एउटा नम्बर लिएँ अनि मैले ए र बी यो दुइटाको टर्ममा एक्सप्रेस गरिदिएँ नि, त्यस्तै अहिले -1 र 2लाई यो ए र बीको टर्ममा if express गर्न मिल्छ भने चाहिँ गरेर ल्याउनु, गर्नु मिल्न पनि सक्छ, जे हुन पनि सक्छ है। हजुरहरू आफै चाहिँ ट्राई गर्नु होइन, त्यो ट्राई गर्नु। मैले गर्दा चाहिँ के आयो भन्दा के भेट्टाएँ मैले भन्दा यो जुन ए र बी छ नि यसलाई मैले जति पनि यसको जति पनि लिनियर कम्बिनेसन खोजेँ नि, यसलाई जतिले मल्टिप्लाई गरेर जतिले गरेर जोडे पनि एन्सरहरू सबै के आउँछ नि यो लाइनको मात्रै भेक्टर्स आउँछन् क्या, यो लाइन बाहेक अरू कुनै भेक्टरै निकाल्नै सकिन्न क्या। सो हामीसित भेक्टर त कतिवटा छ, दुईवटा, ए भेक्टर छ बी भेक्टर छ, ए र बी दुईवटा भेक्टर छ। यसले R2 dimension बनायो, बनायो कि नै? R2 डाइमेन्सनको सबै भेक्टरहरू बनाउन सक्यो कि नै? यसले बनाउन सकेन। यसले R2 डाइमेन्सनको एउटा लाइन मात्रै बनायो, अरू कुनै पनि भेक्टर्सहरू सबै भएभरको सबै R2मा पर्ने सब भेक्टर्सहरू यसले बनाउन सकेन। सो नसकेको भएर ए र बीलाई चाहिँ हामीले के भन्न पाइएन, ए र बीलाई हामीले बेसिस भेक्टर भन्न पाइएन, R2को बेसिस भेक्टर भन्न पाइएन। बट हाम्रो सपोज गरिलिउँ न, हाम्रो 2 डाइमेन्सन थिएन, हाम्रो एउटा मात्रै डाइमेन्सन थियो, हाम्रो यो डाइमेन्सन दुईवटा थिँदै थिएन, एउटा मात्रै थियो भने त्यति बेला के भन्न पाइन्छ, त्यति बेला फेरि भन्न पाइन्छ। त्यति बेला फेरि हामीलाई यो दुईवटा भेक्टर पनि चाहिन्न, त्यति बेला एलाई पनि भन्न मिल्छ, बीलाई पनि भन्न मिल्छ। त्यति बेला ए पनि यो R1को बेसिस भेक्टर हो, बी पनि के हो, यो यसको बेसिस भेक्टर हो क्या। किनकि एलाई हामीले जति लिनियर, जति एलाई त अब यति बेला एउटा मात्रै भेक्टर छ नि त, त्यसको लिनियर कम्बिनेसन भनेको मात्र मल्टिप्लिकेसन भयो, एडिसनै भएन, एडिसन गर्नु त दुइटा चाहियो। सो यसलाई जति टाइमले स्केलिङ बढाउने घटाउने नेगेटिभ गर्ने जे गरे नि यहाँ भएको सबै भेक्टर निकाल्न मिल्यो नि त।
सो सबै भेक्टर निकाल्न मिल्ने भएको कारणले ए के भयो? आर वानको चाहिँ भयो, आर वानको बेसिस भेक्टर भयो। बी पनि के भयो? आर टूको बेसिस भेक्टर भयो, ए आर वानको बेसिस भेक्टर भयो। अब आर टूको बेसिस भेक्टर हुनलाई चाहिँ फेरि के हुनुपर्छ अरे? दुईवटा भेक्टरलाई हो कि हामीले फेरि आर टूको बेसिस भेक्टर भन्ने। आर थ्रीको बेसिस भेक्टर भन्दैमा भने फेरि हामीले कतिवटा भेक्टर चाहिन्छ? तिनवटा भेक्टर चाहिन्छ आर थ्रीको बेसिस भेक्टर भन्नलाई। फेरि आर फोरको भन्नलाई कतिवटा भेक्टर चाहिन्छ? चारवटा चाहिन्छ। त्यस्तै आरएनको बेसिस भेक्टर भन्न कतिवटा चाहिन्छ? एनवटा भेक्टर चाहिन्छ। सो त्यस्तै हो। अहिले हेरौँ त, हामीले आर टूको बेसिस भेक्टर भन्नलाई के चाहियो अरे? दुईवटा भेक्टर चाहियो, ए र बी। अब यो दुइटैले के निकाल्नु पर्यो अरे? आर टू स्पेसमा भएको सबै भेक्टर निकाल्नु पर्यो क्या। सबै भेक्टर यी दुइटाको लिनियर कम्बिनेसन गरेर सबै जुनसुकै एन्सर निकाल्न सकिन्छ भने यो दुइटा बेसिस भेक्टर भयो आर टूको। बट यो केसमा यो दुइटा आर टूको बेसिस भेक्टर भएन। ओके, यो केसलाई अझ राम्रोसित हेरौँ त। अब हाम्रो यहाँ तिनवटा केस छ। ओके, सुरुको I र जे त भइहाल्यो, आई र जे त दुइटा स्ट्यान्डर्ड बेसिस भेक्टर भइहाल्यो, तिनीहरू त याद पनि गर्नुपर्छ। र हाम्रो अर्को केस थियो ए र बी, यसरी भेक्टर लिँदा चाहिँ भयो थियो, बट अहिले भेक्टर के थियो? यसरी एउटा भेक्टर यो, अर्को भेक्टर यहीँ माथि, यसरी यो दुइटा भेक्टर लिँदा भएन। यो दुइटा भेक्टरलाई हिजो मैले के भन्थेँ, हाम्रो कन्सिस्टेन्सीको कुरा पनि आएको थियो। हाम्रो कन्सिस्टेन्सी निकाल्नेलाई चाहिँ त्यति बेला के आएको थियो? सोल्युसन डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन थियो नि, यस्तो बेला केस थियो, यस्तो बेला केस थियो, अनि यस्तो बेला केस थियो, यो बेला पनि कन्सिस्टेन्ट, यो बेला पनि कन्सिस्टेन्ट, यो बेला इन्कन्सिस्टेन्ट भन्थ्यो। त्यति बेला मैले यो भन्थेँ नि, यो बुझाएको थिएँ। एकचोटि मात्र टच हुनेलाई के भन्ने र एउटा भेक्टरमाथि अर्को भेक्टर आउँछ भने के भन्ने। सो हाम्रो जुन यो केस छ नि, एउटा भेक्टरमाथि अर्को भेक्टर आयो भने यसलाई हामीले भनिन्छ लिनियरली डिपेन्डेन्ट हो। यो लिनियरली डिपेन्डेन्टको अर्थ के हो? हरेक भेक्टर्सहरू जुन पनि भेक्टरलाई हामीले लिनियर डिपेन्डेन्ट भनिन्छ, त्यो भन्नुको अर्थ के हो भने इफ हामीले ए र बीलाई लिनियरली डिपेन्डेन्ट छ भन्यो भने ए र बी सेम भेक्टर हुन् क्या, मात्र फरक के हो भन्दा स्केलिङको फरक हो। यो भन्दा यो केही गुणाले ठुलो सानो, यसको केही मल्टिपल्स होला, बट यो दुईवटा भेक्टर एकदम बेसमा चाहिँ सेम हुन् त्यो भन्छ क्या। जस्तै अहिले हाम्रो इक्जाम्पलमा के थियो, ए चाहिँ 2 1 थियो, बी चाहिँ कति थियो, 4 2 थियो। ल यता हेरौँ त, हामीले बीलाई के भन्न पाइन्छ, B vector is 2 times A vector भन्न पाइन्छ कि पाइन्न? सो लाइक के रहेछ, बी र ए त बेसिकल्ली सेम रहेछ, बी कुनै के बी र उस्तो उस्तै रहेछन्, मात्र फरक के रहेछ, यसलाई स्केलिङ गरेर आएर रहेछ। सो लिनियर भेक्टर भनेका के हुन्, उस्तै उस्तै भेक्टर्स हुन्। सो त्यही हो डिपेन्डेन्ट भेक्टर भनेको, लिनियरली डिपेन्डेन्ट भेक्टर भनेको उस्तो उस्तै भेक्टर हुन्। अथवा यसको अर्को हामीले डिफिनेसनकै रूपले बुझ्ने भए linear dependent vector, linearly dependent vector भनेको कसरी बुझ्न सकिन्छ भने इफ हामीले सर्टेन केही सेट अफ भेक्टर लियौँ, एबिसिडी यसरी भेक्टर लियौँ। सो मैले यता मैले एलाई समथिङ कुनै नम्बर एउटा के नम्बर मल्टिप्लाई बी यस्तो लेख्न सकेँ भने ए र बी के हुन्, लिनियरली डिपेन्डेन्ट हुन् के। अथवा एलाई प्लस सी यो गरेँ भने के हो, यो गरेँ भने चाहिँ के हो भन्दा चाहिँ ए बी सी तिनटै लिनियरली डिपेन्डेन्ट हुन् भनेको त होइन, बट एले के भनेको छ भने चाहिँ यो जुन यो लाइन मैले लेखेँ यो लाइनको मिनिङ चाहिँ के हो भने ए चाहिँ के हो, के केमा भर पर्यो, बीमा नि भर पर्यो, सीमा नि भर पर्यो। That is a चाहिँ बीसित पनि डिपेन्डेन्ट छ, सीसित पनि डिपेन्डेन्ट छ। यसले चाहिँ यो भन्छ है। यसको अर्थ के अरे, एबिसी तिनटै एक आपसमा लिनियरली डिपेन्डेन्ट भएनन्, बट के भयो अरे, A is dependent on B, A is dependent on C, but B र सी एक आपसमा डिपेन्ड नहुन सक्छ, बी र सी एक आपसमा लिनियरली डिपेन्डेन्ट नहोला। सो कुनै पनि एउटा भेक्टरलाई अरू भेक्टरसित लिनियरली डिपेन्डेन्ट छ कि छैन भन्दा त्यो भन्न पर्दा हामीले युज गर्ने वर्ड के रहेछ, अब लिनियर कम्बिनेसन। सो यसलाई यसको डिफिनेसन लेख्दा लिनियरली डिपेन्डेन्सीको डिफिनेसनको कुरा गर्नुपर्दा if one vector can be express in terms of other vector, if one vector is अझ यसरी भनौँ linear combination of other vectors, then that vector is, then that is linear dependence, then that is linear, then that is linear dependency. So हाम्रो नयाँ एउटा टर्म पनि थपियो, के थपियो अरे, अब यहाँ थप्नु पर्यो लिनियर डिपेन्डेन्सी। लिनियरली डिपेन्डेन्ट भनेको के हो, लिनियरली डिपेन्डेन्ट, लिनियरली डिपेन्डेन्ट भनेको एउटा भेक्टरलाई अरू भेक्टरको रूपमा एक्सप्रेस गर्न मिल्यो भने चाहिँ त्यो भेक्टर के अरे लिनियरली डिपेन्डेन्ट भेक्टर हो।
सो त्यो भयो। अब हाम्रो यहाँबाट के थाहा भयो? बेसिस भेक्टरको लागि एउटा यहाँ के कन्डिसन थाहा भयो भन्दा इफ कुनै दुईवटा भेक्टर एक आपसमा लिनियरली डिपेन्डेन्ट रहेछन् भने तिनीहरूले चाहिँ के गर्न सक्दैन अरे, तिनीहरू बेसिस भेक्टर फर्म गर्न सक्दैन अथवा तिनीहरू बेसिस भेक्टर हुन सक्दैनन्। यस्तोवाला भयो, यो भयो बेसिस भेक्टर, यो भयो। किन भन्दा हाम्रो यहाँ I vector भनेको के थियो? 1 0, जे भेक्टर भनेको के थियो? 0 1। मैले यो आईलाई जेको रूपमा एक्सप्रेस गर्न पनि सक्दिनँ, जेलाई आईको रूपमा एक्सप्रेस गर्न पनि सक्दिनँ कि आई कस्तो कुनै नम्बर मल्टिप्लाई जे गरेर यो पोसिबलै छैन कि, यस्तो हुनै सक्दैन कि, यो गर्नै मिल्दैन कि। आई कस्तो कुनै नम्बर इन्टु जे गरेर इफ मिल्यो भने त्यो लिनियरली डिपेन्डेन्ट भयो अनि यस्तो बेसिस भेक्टर बनाउनै भएन। बट यो त के भयो, यो गर्न मिल्दैन। सो I र जे भयो। अनि मैले जस्तै यहाँको पनि त्यही हो, मैले 2, 3 ऱ्यान्डमली एउटा भेक्टर लिएँ, 4, 5 अर्को भेक्टर लिएँ। सो यो दुईवटा भेक्टर चाहिँ के भयो, यो दुईवटा भेक्टर नि एक आपसमा 2 र 3 चाहिँ के छ, एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट छ। यो दुईवटा भेक्टर चाहिँ एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट छ। सो यो दुईवटाले बेसिस भेक्टर निकाल्छ। अब मैले यो डाइमेन्सनको मैले अरू कुनै भेक्टर लिएँ 8, 9, यो लिएँ भने चाहिँ फेरि मैले यसलाई के यसको रूपमा नै एक्सप्रेस गर्न सक्छु, यसको रूपमा नै एक्सप्रेस, यो दुईवटाको लिनियर कम्बिनेसन, यो दुईवटाको लिनियर कम्बिनेसन बनाएर मैले 8, 9 लेख्न सक्छु। अघि नै लेखेको नि, ऱ्यान्डमली एउटा कुनै भेक्टर लिएर हामीले यो दुईवटाको लिनियर कम्बिनेसनको रूपमा लेखेको थियौँ नि, हो। सो यति बेला चाहिँ यो डिपेन्डेन्सीलाई बुझ्दा क्यारेर बुझ्ने अरे, 8 9, यो जुन 8 9 भेक्टर छ यो चाहिँ it is dependent. So 8 9 vector चाहिँ 2 3 र 4 5 सँग डिपेन्डेन्ट भयो, बट 2 3 र 4 5 एक आपसमा डिपेन्डेन्ट छैन। सो 8 9 चाहिँ एक आपसमा, 8 9 चाहिँ 2 3 र 4 5 मा डिपेन्डेन्ट भयो, बट 2 3 र 4 5 को मात्रै कुरा गऱ्यौँ भने यो दुईवटा भेक्टरको मात्रै कुरा गर्दा हामी यिनीहरू चाहिँ के भयो अरे, लिनियरली इन्डिपेन्डेन्ट भए। बट हामीले तिनवटा भेक्टरको एकैचोटि कुरा गरियो, 2 3 4 5 8 9 भयो भने चाहिँ यी नै यति बेला चाहिँ फेरि यो भेक्टर्सहरू के हुन्छन् अरे, लिनियरली डिपेन्डेन्ट। किनकि यहाँ त यो 2 3 लाई मैले यो दुइटाको रूपमा एक्सप्रेस गर्न चाहिँ सकिन्छ है। इफ गर्न सकियो भने एउटा भेक्टरलाई अरू दुइटाको भेक्टरको रूपमा एक्सप्रेस गर्न सकियो भने त्यो भेक्टर चाहिँ तिनीहरूसँग के भयो, लिनियरली डिपेन्डेन्ट भयो। सो अब हाम्रो बेसिस भेक्टरको कन्डिसनहरू, बेसिस भेक्टर हुन कन्डिसन के हुनु पर्दो रहेछ भन्दा पहिला सुरु इफ जुन डाइमेन्सनको बेसिस भेक्टर खोजेको त्यतिवटै भेक्टर्सहरू चाहिँ एक आपसमा के हुन पर्यो, लिनियरली इन्डिपेन्डेन्ट हुन पर्यो। हामीले अहिले टु डाइमेन्सनको बेसिस भेक्टर खोज्यौँ, बट हामीसित यो तिनवटा भेक्टरहरू डिपेन्डेन्ट भए भनेर यसले केही फरक पार्दैन। हामीले खोजेको त के हो, टु डाइमेन्सनको हो नि त बेसिस भेक्टर। सो टु डाइमेन्सनको लागि हामीले 2 3 र 4 5 यतिलाई मात्रै लिउँ न। सो यो दुइटा एक आपसमा डिपेन्डेन्ट छैन भने यसले यो बेसिस भेक्टर हुन सक्यो के, यसले टु डाइमेन्सनको अरू सबै भेक्टरलाई एक्सप्रेस गर्न सक्छ। त्यस्तै हाम्रो यहाँ इक्जाम्पल ए यो अरू पनि लिन सक्छौँ, जस्तै 4 र 5, 8 र 9, यो दुईटा भेक्टरले नि टु डाइमेन्सनको सबैलाई एक्सप्रेस गर्न सक्छ। सो यो दुईटा पनि के भयो, बेसिस भेक्टर भयो। यो तिनवटालाई एकैचोटि भन्दा यिनीहरू डिपेन्डेन्ट भए पनि बट हाम्रो बेसिस भेक्टरको कन्डिसन के अरे, बेसिस भेक्टरलाई चाहिँ जति डाइमेन्सनको बेसिस भेक्टर भन्न खोजेको भेक्टरको सङ्ख्या त्यति नै हुनु पर्यो, त्यति नम्बर अफ भेक्टर हुनु पर्यो। र अब हो ती भेक्टर लेख्दा ती दुईटा भेक्टर एक आपसमा डिपेन्डेन्ट हुन भएन। डिपेन्डेन्टको अर्थ के हो, ती दुईटा चाहिँ एक आपसको लिनियर कम्बिनेसन हुन भएन। कुनै एउटा भेक्टरलाई लिनियर कम्बिनेसन अफ अर्को भेक्टर देखाउन त्यस्तो हुन भएन। त्यस्तो भएन र नम्बर पुग्यो भने ती भेक्टरहरू चाहिँ के भन्न पाइन्छ हामीले, त्यस्ता भेक्टरलाई भन्न पाइन्छ हामीले बेसिस भेक्टर भनेर भन्न पाइन्छ। सो बेसिस भेक्टरको कन्सेप्ट पनि यो भयो। अब बेसिस भेक्टर पछि अब हामीले जाऊँ स्प्यानको कुरा गरौँ है त। ल यो बेसिस भेक्टरमा अब आउँछ कुरा स्प्यान। त्यसो भने स्प्यान भनेको के हो? स्प्यान भनेको त्यही हो, कुनै पनि एउटा भेक्टर छ नि, अब बेसिस भेक्टरमा के हेरियो, बेसिस भेक्टरमा हामीले कसरी हेरियो, जुनसुकै पोइन्ट पनि निकाल्न सक्छन्, कुनै एउटा भेक्टर स्पेसको जुनसुकै भेक्टर पनि निकाल्न सक्छन् भने त्यस्तालाई के भनियो, बेसिस भेक्टर भनियो। अब स्प्यानलाई चाहिँ फेरि कसरी हामीले यो कसरी हेऱ्यो हामीले, लाइक भन्दा ऱ्यान्डम भेक्टर्स लिएर त्योबाट कुनै एउटा दुई कुनै भेक्टरलाई बेसिस भेक्टर भन्न पाइयो भने जस्तै यहाँ स्प्यानमा चाहिँ फेरि के हो, कुनै एउटा दुई तिनवटा भेक्टर लिन्छ अनि यो दुई तिनवटा भेक्टरको लिनियर कम्बिनेसन के हुन्छ त नि, त्यो भनेकै स्प्यान हो। सो सपोज 2 3 एउटा भेक्टर छ, 4 5 एउटा भेक्टर छ, यसको सबै all the possible linear combination भनेको मैले यसलाई 1 टाइमले मल्टिप्लाई गरेर जोड्न सकेँ अथवा यसलाई मैले 2 टाइमले यसलाई -3 गरेर जोड्न सकेँ, जति पनि क्या यसलाई जतिले स्केलिङ गरेर नि यो दुईवटा भेक्टरबाट निकाल्न सक्ने, यो दुईवटा भेक्टरलाई मैले यो दुईवटा भेक्टरको लिनियर कम्बिनेसन। सो स्प्यानको केसमा के आउँछ र यो बेसिस भेक्टर यो निकाल्दाको हल्का कुरा उस्तो उस्तो उस्तै जस्तो। स्प्यानको के हो, कुनै एउटा हामीले ऱ्यान्डम भेक्टर लियौँ र यी भेक्टरहरूले यी भेक्टरको लिनियर कम्बिनेसनले हामीले निकाल्न सक्ने भेक्टर जति पनि हो त्यो सबै के भयो, यो दुईवटा भेक्टरको स्प्यान हो क्या, यो दुईवटा भेक्टरको स्प्यान है। सो अहिले यो दुईवटा भेक्टरको स्प्यान के हुन्छ भन्दा हाम्रो सेकेन्ड डाइमेन्सनको यो दुईवटाको यिनीहरूलाई हामीले ल्याङ्ग्वेजमा अब उता नोटहरूमा लेख्दा के लेखिन्छ, स्प्यान R2 भनिन्छ। ल स्प्यान R2 को मतलब के हो, यो दुईवटा भेक्टरले सबै सेकेन्ड डाइमेन्सनमा भएको सबै भेक्टरलाई एक्सप्रेस गर्न सक्छ अरे के। यी भन्न खोजेको यी दुईवटा भेक्टरको लिनियर कम्बिनेसन गऱ्यौँ भने सेकेन्ड डाइमेन्सनको जुनसुकै भेक्टर निकाल्न नि सकिन्छ। त्यस्तो भने चाहिँ यो दुईटाको स्प्यान के भयो, यी दुईटाले के बनाउँछ, स्प्यान R2। So एक गुन्डा एक गुन्डा एक गुन्डा भेक्टर लेखेर त पोसिबल हुन्न नि त। सो स्प्यानलाई चाहिँ यसरी लेख्न पनि मिल्छ, सेटमा लेख्न पनि मिल्छ, अनि यसरी लेख्न पनि मिल्छ है। सो एक गुन्डा एक गुन्डा गर्नु त सकिनँ। सो 2 3 र 4 5 के गर्नु रहेछ, R2 को सबै निकाल्यो नि त। क्यार यसले सबै निकाल्छ भने क्यार थाहा पाइयो अरे, अघि नै हामीले कुरा गरिसक्यो। इफ हल्का यो डिफ्रेन्ट डिफ्रेन्ट 2 3 अनि 4 5 ऱ्यान्डमली यो डिफ्रेन्ट डिफ्रेन्ट दुईवटा भेक्टर रहेछन्, एक आपसमा डिपेन्डेन्ट होइनन् भने चाहिँ यिनीहरूले R2 span गर्यो। त्यस्तै अब हाम्रो हुनसक्छ। अब त्यस्तै एउटा इक्जाम्पल लिउँ, अहिले गरेको त्यही इक्जाम्पल लिउँ त, 2 1 र 4 2, यसको लिनियर कम्बिनेसन चाहिँ के थियो, यसको सबै पोसिबल एन्सरहरू चाहिँ के हुन्थ्यो, एउटा 2 डाइमेन्सन स्पेस हुन्थ्यो कि 1 डाइमेन्सन स्पेस आउँथ्यो? यसको है सबै लिनियर कम्बिनेसनहरू निकाल्दा के आएको थियो? हेलो एनिवान? अहिले हामीले हेरेको नि यो यस्तो यो दुईवटा भेक्टर थियो नि, एउटा यहाँ थियो अर्को यहाँ थियो। सो यसको सबै भएभरको सबै पोसिबल लिनियर कम्बिनेसन गऱ्यौँ भने के आउँछ भनेको यो पुरै यो पुरै पुरै यो एक्स एक्सिस वाइ एक्सिसमा पनि सबै भेक्टर निकाल्न सकेको थियो कि यो लाइनको भेक्टर मात्रै निकाल्न सकेको थियो यो दुईवटा भेक्टरले? ल भन्नु त। हेलो। सो यसको चाहिँ के भने यसको चाहिँ जति लिनियर कम्बिनेसन गर्दा पनि मैले अहिले पनि भन्थेँ यति लाइन मात्रै निस्किन्छ क्या। सो यो के छ स्प्यान अफ यो भेक्टर भनेर आए पनि यसको भेक्टर र यो भेक्टरको स्प्यान के हुन्छ, R1 मात्रै भयो है। सो स्प्यान भनेको चाहिँ के रहेछ भन्दा स्प्यान भनेको कुन डाइमेन्सनल स्पेस निकाल्न सक्छ अथवा कुन कुन भेक्टर्सहरू निकाल्न सक्छ त्यो नै गिभन भेक्टर्सको स्प्यान हो। सो स्प्यानको क्वेसन कसरी आउँछ भन्दा हामीलाई दिन्छ V1 vector, V2 vector, V3 vectors हुन्छ, V4 हुन्छ, धेरै नै दिन्छ क्या। अब फाइन्ड the vectors, यिनीहरूको स्प्यान खोज भन्छ क्या। सो यिनीहरूको स्प्यान साइदर यी सबै लिनियरली इन्डिपेन्डेन्ट रहेछन् भने के हुन्छ, R4 span हुनसक्छ। यसमा तिनवटा डिपेन्डेन्ट रहेछ, एउटा इन्डिपेन्डेन्ट अथवा त्यो हुन्छ नि, अथवा यसमा के यो एउटा मात्रै, एउटा चाहिँ यो तिनवटामा डिपेन्डेन्ट बट यो तिनटै एक आपसमा इन्डिपेन्डेन्ट रहेछ भने के हुन्छ, R3 span गर्ला। अब फेरि दुईवटा डिपेन्डेन्ट रहेछ, यो दुईवटा चाहिँ यी सब यीमा भर पऱ्यो अनि यी दुईवटा मात्रै इन्डिपेन्डेन्ट रहेछ भने के गर्छ, सो R2 span गर्न सक्यो, R1 span गर्न सक्यो। सो स्प्यान चाहिँ के हो भने हामीले गिभन कुनै एउटा भेक्टर कतिवटा भेक्टर लेखौँ, तिनीहरूले गर्न सक्ने पोसिबल स्प्यान भनेको आइदर तिनीहरू जति छन् त्यति डाइमेन्सनै स्प्यान गर्न सक्छन्। त्यति डाइमेन्सनै स्प्यान गर्नलाई त्यो दिएको भेक्टरहरू के हुनुपर्छ, बेसिस भेक्टर हुनै पर्यो है, तिनीहरू बेसिस भेक्टर हुनै पर्यो। बेसिस भेक्टरको अर्थ के, एउटा कुनै भेक्टरलाई अरू त्यहाँ भएको अरू भेक्टरको लिनियर कम्बिनेसनको रूपमा लेख्न मिल्यो भने भएन, लेख्न मिल्न भएन। एउटा गिभन भेक्टरलाई त्यहाँ भएको अरू भेक्टरको टर्म्समा एक्सप्रेस गर्न मिल्न भएन, त्यस्तो भयो भने तिनीहरू बेसिस भेक्टर भए र दिएका सबै भेक्टर बेसिस भेक्टर भयो भने तिनीहरूले त्यति डाइमेन्सनै स्प्यान गर्छन्। त्यहाँमध्ये एउटालाई मात्रै पनि अरूको टर्ममा एक्सप्रेस गर्न सकियो भने फेरि स्प्यान हल्का घट्यो, एक डाइमेन्सन घट्यो। जस्तै यो के साइन सकिन्छ, दिएको भेक्टर त दुईवटा छ बट यहाँ हेर यो 4 2लाई हामीले के गर्न सक्यो, यो 4 2लाई त यहाँ हामीले 4 2 भन्ने भेक्टरलाई कसरी लेख्न सक्यो अरे, 2 टाइम्स 2 1। सो यो भेक्टरलाई इन टर्म्स अफ यो भेक्टरको रूपमा एक्सप्रेस गर्न सकियो। त्यो यसको के भयो अरे, एउटा डाइमेन्सन चाहिँ घट्यो। यो दुईवटा भेक्टर भए पनि यसले कति डाइमेन्सन स्प्यान गर्यो, RN dimension है। ओके, this is हाम्रो स्प्यानको कुरा भयो। डिफिनेसनहरू चाहिँ अब म जति बेला हामी जुन लेसन पढिन्छ त्यति बेला त्यो लेसन पढ्दा चाहिँ म डिफिनेसन भन्छु। यो कन्सेप्टहरू चाहिँ के हुन् भने भएभरको कि यो लिनियर च्याप्टर भन्नु अब युनिट 2बाट पछाडि सबैमा यो कुराहरू आइरहेको हुन्छ क्या। हरेक एउटा ऱ्यान्डम च्याप्टर उठाएर हेरे पनि त्यहाँ यस्तो वर्डहरू चाहिँ आइदिन्छ। त्यहाँ सबभन्दा बढी युज हुन्छ अझ यो linear dependency, linear combination, it is अझ लिनियर हो कि होइन भनेर सोध्छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ आइरहेको हुन्छ क्या। सो त्यही कुरा। सो आजलाई यतिसम्म गरौँ कि आजलाई यति स्पेनसम्म म डेफिनेसनहरू त्यति बेला लेखौँला। अहिले चाहिँ यो टपिकहरू चाहिँ बुझ्न पऱ्यो। अब आज अलिअलि यो टपिक भयो, भोलि पनि अलिअलि अब अझै छ। कर्नेल भनेको के हो, नल स्पेस भनेको के हो, रो स्पेस भनेको के हो, ऱ्याङ्क भनेको के हो, अनि म्याट्रिक्स भेक्टर मल्टिप्लिकेसन भनेको के हो, कसरी गर्ने, हाम्रो टर्म्सहरू चाहिँ छन् है, अलि छन्। अब भोलि वा भोलि भ्याइएन भने पर्सि 2-3 दिन चाहिँ हामीले भ्याइन्छ। अनि त्यो भएपछि बल्ल अब त्यो भएपछि हामीले एक्सर्साइजहरू गर्न लायौँ भने चाहिँ त्यो भएपछि अब थ्योरम्सहरूको कुरा आउँछ नि त। युनिट वानलाई त किन सजिलो भयो, त्यसमा त थ्योरमै थिएन, त्यहाँ त्यसको हामीले ज्याप पढ्यौँ सक्यौँ। अब यहाँभन्दा पछि त आउँछ भेक्टर, थ्योरमै थ्योरम छन् पुरै भेक्टरको है। अनि त्यति बेला अब हजुरहरूलाई मैले केही कुरा भन्न लगाएँ भने फेरि हजुरहरू कन्फ्युज हुनुहुन्छ क्या, मैले यो भनेको यस्तो मात्रै हुन्छ भनिदिएँ भने यो त्यति बेला आउँछ नि त। अब यसको यो त लिनियर कम्बिनेसन भयो नि त, यो त यसको स्प्यान हो नि त, यो त लिनियरली डिपेन्डेन्ट छ नि त। मैले हजुरहरूलाई त्यति बेला भनिदिएँ भने हजुरहरूलाई if linear combination भनेकै थाहा छैन, डिपेन्डेन्सी भनेकै थाहा छैन, स्प्यान भनेकै थाहा छैन भने अन्त त्यति बेला मैले वर्ड त युज गर्छु अनि मैले डेफिनेसन पनि भनिदिउँला, बट कन्सेप्ट के हो त्यो बुझ्न त अलिक गाह्रै हुन्छ नि त। सो त्यो भएर मैले चाहिँ आज भोलि पर्सि अब कति दिन लाउँछ, सकियो त भोलिमै, नत्र अब पर्सि पनि एड गरौँ, पर्सिसम्म चाहिँ हामी सक्छौँ। त्यति दिन चाहिँ हामी कन्सेप्ट मात्रै पढौँ। अब त्यसपछि हामीले थ्योरम हेर्न लायौँ भने यो कन्सेप्ट बुझेपछि थ्योरम पुरै गफ गरे जस्तै हो, सिम्पल, एकदम एकदम इजी छन्। सो यो कन्सेप्टहरू चाहिँ लाइक अब एकचोटि गर्नु, ट्राई गर्नु। यो कुराहरू मैले अहिले यहाँ ऱ्यान्डमली यस्तो बनाएँ, यो कुराहरू ग्राफ कपीमा गर्नु, हेर्नु। सो लिनियर कम्बिनेसन भनेको के रहेछ अलि बुझ्नु, यताउति एकचोटि यसलाई गहन अध्ययन चाहिँ गर्नु, यो कुराहरूलाई एकचोटि राम्रोसित विचार गरेर हेर्नु। यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो लिनियर अल्जेब्राको। अब पछि गएर म्याथ नपढ्ने भए त केही कुरा भएन, बट if पछि गएर अब थर्ड फोर्थ इयर आउने म्याथ गर्ने या लाइफमै पछि गएर केही म्याथै पढ्ने हो भने नि यो कन्सेप्ट भनेका चाहिँ अब चाहिँ बेसिक हुन्, अब पढ्ने जुन म्याथको लेभलका बेसिक कन्सेप्ट्सहरू चाहिँ हुन् यस्ता। सो यो बेसिकलाई चाहिँ एकदम मास्टर गर्नु पऱ्यो, यो हरेक वर्डको मिनिङ थाहा हुनु पऱ्यो, यिनीहरूले भन्नु खोजेको के थाहा हुनु पऱ्यो। अब मैले लिनियर कम्बिनेसन भन्ने बित्तिकै दिमागमा इमेज आउनु पऱ्यो, ऱ्यान्डमली यस्तै यो आउनु पऱ्यो कि यो भेक्टरलाई यो जस्तै यो दुइटा एक्स र why vector हुन् भने यसलाई मैले थ्री टूले गरेँ नि, स्केलिङ गरेँ, दुइटालाई जोडेँ। सो लिनियर कम्बिनेसन अब यो मात्र होइन, अझै नै पाइन्छ फोर जेड प्लस यस्तो यस्तो अरू पनि हुन सक्छन्। सो गिभन भेक्टर्सहरूलाई स्केलिङ गर्दै जोड्दै लिनियर कम्बिनेसन भन्ने बित्तिकै मैले त्यो वर्ड भन्दै यो आउनु पऱ्यो क्या। अब बेसिस भेक्टर भन्ने बित्तिकै कस्तो आउनु पऱ्यो, if independent छन् भने तिनीहरूले भएभरको त्यो जतिवटा छन् त्यति डाइमेन्सन स्प्यानै निकाल्छन्, त्यो चाहिँ बेसिस भेक्टर भनेर बुझ्नु पऱ्यो। लिनियर डिपेन्डेन्सी भनेको बुझ्नु पऱ्यो, एउटा भेक्टरलाई एउटा vector, one vector is linear combination of other vector भन्यो भने त्यो भेक्टर चाहिँ अरूसित के भयो, लिनियरली डिपेन्डेन्ट भयो। अब स्प्यान भन्ने वर्ड आयो भने के बुझ्नु पऱ्यो, स्प्यान भन्ने वर्ड आयो भने कुनै पनि कुनै स्प्यान केसित आउँछ, फेरि भेक्टरसित लिङ्क भएर आउँछ। सो कुनै पनि भेक्टरको स्प्यान भनेर आयो भने के बुझ्नु पर्ने रहेछ, यो दुईवटा भेक्टरबाट कति लिनियर कम्बिनेसन निकाल्न सकिन्छ, कतिवटा लिनियर कम्बिनेसन निकाल्न सकिन्छ, के के लिनियर कम्बिनेसन निकाल्न सकिन्छ, त्यो सबै स्प्यान भयो है। ओके, thank you, आजको लागि यति नै भयो टपिक। अब हामी चाहिँ भोलि यसलाई कन्टिन्युटी दिउँला है, भोलि कर्नेल ऱ्याङ्क स्पेसहरू हेरौँला। हजुरहरूले अब केही क्वेसन एकचोटि बुझ्नु भएन भने नि यो रेकर्डिङ भिडियोलाई फेरि एकचोटि हेर्नु, अनि हेर्नु, आफै ट्राई गर्नु, बुझ्ने कोसिस गर्नु। केही कन्फ्युजन भए चाहिँ एकदम फ्रिली सोद्धा हुन्छ है। Okay, this much for today.